मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम म मान्य श्री कनिष पटेल।
मान्य सभामुख महोदय, सङ्घीयताको विषयमा प्रश्न उठिराखेका छन् र हामीले त्यस विषयमा छलफल पनि गरिरहेका छौँ मजबुत बनाउनका निमित्त। अहिले सङ्घीयताको जननी भन्ने मधेश प्रदेश र मधेश प्रदेशमा जस्तो गतिविधि हुन्छ अन्य प्रदेशहरूले हामीलाई गम्भीरतापूर्वक देखिराखेको विषय पनि थाहा छँदैछ। त्यसकारणले सङ्घीयतालाई मजबुत बनाउने हो भने यो सङ्घीयता मातहतभित्र रहेका हाम्रो प्रदेशी संरचनाहरू छन् र प्रदेशी संरचनामा रहेका प्रदेशका मान्यहरू छौँ। संसदमा सरकारले मधेश प्रदेशका मान्यज्यूहरूको भावना समेटेर अघि बढ्ने विषय यहाँ बारम्बार मुख्यमन्त्रीले भनिसक्नु भएको थियो। त्यो विषय के हुँदैछ भन्ने कुरा सरकारसँग म चाहिँ यो विषय जानकारी गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब मान्य श्री रन्जु खङ।
मान्य सभामुख महोदय, सप्तरी जिल्लाको क्षेत्र नम्बर 1 क मा सप्तकोशी नगरपालिकामा जे ओहिठिना किसानके कोनो बाइल झाइल नहि हेले दै छै, धान पाकबो नहि करै छै, किसानके काटै लए मजबूर बना दै छै। ओहिठिना अरना हाथी सुगर जेकि ओहिठिना 12 महीना पानिके कोनो दिक्कत नहि छै, नहरसँ पानि आबै छै तिलजुगासँ। सभामुख महोदय, ओहिठिनाके घेरावके लागि हम प्रदेश सरकारसँ एकदम जल्दीसँ जल्दी ओहिठिना घेरा बेरा करैके लागि अनुरोध करै छी। धन्यवाद।
मान्य श्री किरण कुमारी शाह।
सभामुख महोदय, यही मंसिर के 10 गते खाने पानी तथा सरसफाई कार्यालय में हम सप्तरी में जब गेलहुँ तऽ कार्यालय प्रमुख कहलखिन जे हम सप्तरी सिरहा दुनू देख रहल छी। तऽ हम हुनकासँ प्रश्न केलियै जे अखन तक प्रदेशके योजना की की संचालनमे छै आ कोन कोन विचाराधीन छै आ कते लोग जे छै लाभान्वित भऽ रहल छै, जबकि कहल गेल छै कि जल ही जीवन छै। तकर बावजूद हुनकर जे जवाब सुनिके हम बहुत असंतुष्ट भेलहुँ। और एहि खाने पानीके सरकार और साथे साथे प्रदेश सरकारके आ सभामुख महोदयसँ हम जे छै से ध्यान आकर्षण करबै लए चाहै छियै कि जे 6 सालमे विचाराधीन छै हुनका तुरंत सुचालन कयल जाय और अधिक से अधिक। और हुनका सबसे बड़का समस्या की कहलखिन कि माननीय जी अपने तऽ एलियै, एकोटा कर्मचारी नहि छै, हम असगरे काम करबै कि योजनाके जे छै से बजटिंग करबै, की की कए सकै छियै। तऽ हम संघो सरकारके सभामुख महोदय मार्फत जे छै से जानकारी करबै लए चाहै छियै, विनम्र अनुरोध करबै लए चाहै छियै कि ओ यथाशीघ्र कर्मचारीके व्यवस्थापन सब कार्यालय पर देल जाय और जनता से जैसे समक्ष जैसे जते भी अपना सबके प्रदेश सरकार से आशा और अपेक्षा छै ओकर जे सर्विस डिलीवरी कयल जाय। इएह बात कहैत अपन बात यही विराम दै छी। धन्यवाद। जय मधेश।
अब मान्य श्री शारदा दास पहाडी।
म प्रदेश सरकारलाई यसैबाट ध्यान आकर्षण गर्न चाहन्छु। सर्लाही जिल्लाको हरिवन नगरपालिकामा दुईटा भ्रूण हत्या भएको छ। भ्रूण बच्चा गर्भ भ्रूणमै हत्या गरेर मारिएर फालिएको छ। त्यसको जिम्मेवारी कसले लिने? मधेश प्रदेश सरकारलाई यसरी बिना इजाजत के अरे बिना लाइसेन्स खोल्ने यस्ता अवैधानिक हस्पिटलहरू मधेश प्रदेशमा खोलिएका छन्। यो प्रदेश सरकार यसमा गम्भीर हुने कि नहुने? धन्यवाद।
मान्य सदस्यहरू, शून्य समय समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। विशेष समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम श्री राजेन्द्र प्रसाद महतो चौधरी, राजेन्द्र प्रसाद चौधरी, समय 9 मिनेट।
माननीय सभामुख महोदयज्यू, आज हामी झन्डै झन्डै 4 महिनापछि यो प्रदेश सभाको बैठकमा उपस्थित भएका छौँ र यस बीचमा हाम्रो देशमा यो संहिताको बारेमा धेरै चर्चा परिचर्चाहरू भइरहेको छ, प्रहार भइरहेको छ र हामी संहिताका पक्षधरहरू मूक दर्शक भएर बसिरहेका छौँ। वास्तवमा हामी संहिताको पक्षमा अहिले जुन पक्षमा जुन जनमत छ, त्यो जनमतलाई हामीले पनि, हामी जुन संहिताका पक्षधर जुन हामी राजनीतिक पार्टीहरू छौँ, त्यो पार्टीका कार्यकर्ताहरूले हामी जनतालाई चाहिँ यस बिचमा जुन मुलुकका गतिविधिहरू भएका छन्, अहिले जुन देशको आर्थिक अवस्था छ, अहिले जुन 7% वृद्धि दर अवस्था थियो हाम्रो केपी ओलीको सरकारको टाइममा, अहिले 3-4%, 3%मा आएर झरेको छ र सबै कुरो ठप्प भएको छ मुलुक। त्यसले गर्दाखेरि मान्छे बेरोजगार छन्, उकुस मुकुस छ, देशमा भ्रष्टाचार व्याप्त छ। त्यसले गर्दाखेरि जनताको यो संहिता विरोधीहरू टाउको उठाउन मौका पाइरहेको छ। यसको लागि केही न केही नास्ता हामी चाहिँ राजनीतिक पार्टीका नेताहरू चाहिँ हामी कार्यकर्ताहरू पनि दोषी छौँ। र मलाई के लाग्छ भने हामी मधेस, खास गरी मधेसवादी पार्टी या मधेसका साथीहरूले हामी मधेस यो संहिताको हामी आफूलाई मसिहा ठान्छौँ, च्याम्पियन ठान्छौँ। तर दुर्भाग्य के छ भने अरू प्रदेशभन्दा सबभन्दा ढिलो काम कारवाही हाम्रो प्रदेशमा हुने गरेको छ। सबभन्दा ढिलो खाता सञ्चालन चाहिँ हाम्रो प्रदेशमा हुन्छ। सबभन्दा कम खर्च पनि, विकास खर्च पनि हाम्रै प्रदेशमा हुन्छ। यति मात्र होइन, मुख्यमन्त्रीज्यूले जुन हामी सदन संसदको सामु जुन प्रतिबद्धता जारी गर्नुभएको थियो, जुन कार्य यो भूदा सम्बन्धी एउटा सम्बन्धमा चाहिँ, तर त्यो पनि प्रतिबद्धताबाट हटाए पछि हटेर फेरि यो कमिसन तन्त्रलाई बढावा दिने खालको कार्यविधि ल्याउनु भएको छ। र अहिले पनि ठाउँ ठाउँमा दलालहरूले 15%, 20% कमिसनको कुराकानी गरिरहेको छ। यदि यसै भइराख्यो भने निश्चय पनि मान्छेले यो वितृष्णा हुन्छ, संहिताको विरुद्धमा र मलजल हुन्छ। त्यसले गर्दाखेरि यसमा ध्यान दिनु आवश्यक छ। होइन भने स्पेनमा 250 वर्षपछि राजतन्त्र फेरि फर्केर आयो। स्पेनको विश्वमा त्यो पनि उदाहरण छ। स्पेनमा धेरै वर्षपछि त्यस्तो नहोला भन्न सकिँदैन। त्यसैले हामीले सचेत हुनु आवश्यक छ। अर्को कुरो, हाम्रो यो यसलाई किसानको यो धानको मूल्य अहिलेसम्म चाहिँ तोकेको छैन र मूल्य तोके पनि असली किसानहरूले चाहिँ त्यो सुविधा पाएको हुँदैन, त्यो व्यापारीहरूले मात्रै पाएको हुन्छ। किनभने 2 क्विन्टल 3 क्विन्टल त्यो धान चाहिँ किन्दैन, त्यहाँ मात्रै चाहिँ त यो सिजनमा धानै किन्दैन, पछि गएर धान किन्छ र किसानहरूको अहिले आवश्यकता हुन्छ। त्यसैले गर्दाखेरि यो बिचौलियाहरूले त्यो मूल्यको पनि त्यो मात्रै फाइदा भएको। त्यसले गर्दाखेरि अविलम्ब धानको मूल्य तोकियोस् र 2 क्विन्टल 3 क्विन्टल जतिसुकै बेच्न गए पनि त्यसले चाहिँ लिने खरिद्ने व्यवस्था चाहिँ गरोस् भन्ने म चाहिँ माग गर्छु। अरू कुरो, यो अहिले पनि खाद मलको प्रत्येक साल चाहिँ यसपालि पनि हाहाकार छँदैछ। यसपालि म त्यसतर्फ पनि ध्यान म आकर्षित गर्न चाहन्छु। र अर्को कुरो, हाम्रो लाहान नगरपालिकामा एउटा दलितको 15 नम्बर वार्डमा एउटा दुली मोचीको नाउँमा 17 कट्ठा 10 धुर सुकुम्बासीको 67 सालमा जग्गा पाएको थियो र त्यही जग्गामा चाहिँ उसलाई सूचना नदिएर जबरजस्ती उसको जग्गामा चाहिँ त्यहाँ डम्पिङ साइट निर्माण गर्ने चाहिँ त्यहाँ सुरुवात गरेको छ। त्यहाँ दलितहरू चाहिँ आन्दोलित भएको छ, त्यहाँ मार्कामा परेको छ। यसतर्फ पनि यो प्रदेश सरकारको ध्यान जाओस् भन्ने म ध्यान आकर्षित गर्न चाहन्छु। अरू कुरो यो कोल्ड स्टोरको कुरा हामी योभन्दा पहिले धेरै जोरदारले उठाएका थियौँ, तर अहिलेसम्म चाहिँ त्यसको बारेमा कुनै चाजो पाजो कोही कुरा सुरुवात भएको म देखिरहेको छैन। त्यसले गर्दा कोल्ड स्टोरेज कसरी चाँडो निर्माण हुन्छ भन्ने कुरा ध्यान म आकर्षित गर्न चाहन्छु। र लाहान जुन रामकुमार उमा मुरारका जुन अस्पतालमा एउटा व्यवहारिक बिमारी 15 दिनदेखि त्यहाँ छ, उसलाई चाहिँ खुट्टा काट्नुपर्ने अवस्था छ, उसको कोही चाहिँ हेरचाह गर्ने मान्छे छैन, उसको मान्छे कोही सम्पर्कमा आएको छैन। अब त्यसलाई के गर्ने र त्यहाँ समस्या भएको छ, त्यसलाई चाहिँ वार्डमा नराखेर छुट्टै एउटा चौरमा राखेर उपचार त्यसको भइरहेको छ। यसतर्फ पनि सरकारले चाहिँ कमसेकम यो जसको व्यवहारिक छ, जसको कुनै कसो कोही छैन, त्यसको पनि कसरी व्यवस्थापन हुन्छ यसतर्फ पनि ध्यान दियोस्। र यो स्वास्थ्य विभागको कुरा पनि यसले बन्द भएको छ, त्यो पनि सुचारू गरियोस्। यति भन्दै धन्यवाद।
अब मान्य श्री अञ्जना पण्डित, समय 5 मिनट।
माननीय सभामुख महोदय, नेपालको इतिहासमा तानाशाही, निरङ्कुशतावादी, क्रूरतापूर्ण शासन व्यवस्थावादी विरुद्ध करिब 7 दशकको निरन्तर क्रान्ति, जनआन्दोलन तथा जनयुद्धको बलिदानी पश्चात हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। अहिलेको अवस्थामा जनताले कम्तीमा वाक स्वतन्त्रता तथा आफ्नो नैसर्गिक हक अधिकारको लागि आवाज उठाउन सकिन्छ। यो पनि गणतान्त्रिक शासन व्यवस्थाको प्रमुख उपलब्धि नै हो। और हाम्रो गणतन्त्र संविधानको अर्को प्रमुख उपलब्धि भनेको हरेक क्षेत्रमा समानुपातिक समावेशिताका सिद्धान्त अनिवार्य रूपमा लागू गर्नुपर्ने, सीमान्तकृत समुदाय थारूदेखि मधेसी, महिला, मुस्लिम तथा दलितलाई तिनीहरूका भाषिक, सांस्कृतिक तथा धार्मिक पहिचान, शिक्षा, स्वास्थ्यदेखि रोजगार र व्यवसायमा आफ्ना हक पाएका छन्। अझै संस्थागत रूपमा स्थायित्व र शक्तिशाली बनाउन विविधताको पहिचानको लागि प्रदेशका आफ्नै पुलिस प्रहरी प्रशासन, प्रदेश निजामती सेवा ऐन, आफ्नै शिक्षा, स्वास्थ्य तथा सुरक्षा सुम्पिदियो भने सङ्घीयता समृद्धितर्फ अवश्य लम्किनेछ। जुन संविधानको अनुसूची 6 मा प्रदेशको एकल अधिकारमा व्यवस्था गरिएको छ। सङ्घीयताको प्रमुख विशेषता भनेको केन्द्रीकृत शासन व्यवस्था, जसमा मौलिक रूपमा आफ्ना आफ्ना प्रदेशका भाषिक, धार्मिक तथा सामाजिक संरचनाको विविधताको साथै समतामूलक र विभेद रहित भावनाको विकासका साथै पूर्ण रूपमा समावेशी, समानुपातिक सिद्धान्त र धर्मनिरपेक्षतालाई पालना गर्नुपर्छ। जनताले संविधान मार्फत फालिसकेका राजतन्त्र कुनै फर्किने कुनै सम्भावना छैन। हाम्रो पार्टीको स्पष्ट धारणा छ सङ्घीयता र गणतन्त्र, यसको विरुद्ध हुने कुनै पनि गतिविधि हामीलाई मान्य छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य विरुद्ध, राज्य व्यवस्था विरुद्ध भ्रम फैलाएर अहिले अराजकता मचाउने केही स्वार्थी र अवसरवादीहरू मुलुकमा अराजकता सृजना गर्ने खोज्दैछ। यसबाट हामी सबै सचेत हुनुपर्दछ। त्यसकारण यो परिवर्तन वाहक दल, नेता, सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, निजी र सार्वजनिक क्षेत्रका व्यक्तित्व रहेसम्म इतिहास पछाडि फर्किन्न, अगाडि नै बढ्छ। संसारमा अहिलेसम्मको उत्कृष्ट शासन व्यवस्था भनेको गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्था नै हो। यति बोल्दै म आफ्नो कुरा यहीँ विराम दिन्छु। धन्यवाद।
अब मान्य श्री रामआशिष यादव, समय 14 मिनट।
माननीय सभामुख महोदय, संघीय लोकतांत्रिक गणतंत्र स्थापना के बाद या एतेक बड़का उपलब्धि प्राप्त में राजनीतिक कर्मी के साथ साथ कर्मचारी सबके बहुत महत्वपूर्ण भूमिका होइ छै। और नेपाल के संविधान 2072 में नौकरशाही तंत्र कही या कर्मचारी कही, राष्ट्र सेवक कर्मचारी कही, इनको सबके भी एकटा दायरा देने छै, एकटा अधिकार देने छै, इनको सबके एकटा स्वतंत्रता देल गेल अछि। और खास कऽ कऽ नेतृत्व पंक्ति के कर्मचारी के स्नेह और विश्वास में लगा काम कराबऽ के चाही, कानून के संविधान के परिधि में रह कऽ काम कराबऽ के चाही। और हम सब चाहै छी जे संघीयता स्थापित हुए, गणतंत्र संस्थागत हुए, तऽ नेतृत्व पंक्तिसँ कतौ ने कतौ त्रुटि सब आबि रहल अछि, खास कऽ कऽ संघसँ आबि रहल अछि। मधेश प्रदेश सभा के ई सम्मानित सभासँ हमसब प्रदेश निजामती ऐन बनेलिए। प्रदेश निजामती ऐन के दफा 123 में की लिखल है? संघीय निजामती कर्मचारी के व्यवस्थापन लिखल छै ओहिमे, और भीतर लिखल छै, ओहिमे भी लिखल छै जे संघीय निजामती कर्मचारी के व्यवस्थापन कोन हिसाबसँ कयल जाय प्रदेश में, तऽ प्रदेश में कर्मचारी के अपुग भयमा र प्रदेशले मांग गरेको अवस्थामा। प्रदेश में एक समय रहे जता स्टार्टिंग फ्री पीरियड रहे, शुरुआत के समय रहे, तऽ कर्मचारी के अभाव रहे। ओहि समय में संघ के कर्मचारी सब अयलै प्रमुख सचिव या सचिव रैंक में, जाहि समय में अभाव रहे। लेकिन हम सब निजामती ऐन बना लेलिए तो स्वयं अहाँके जे एहिठमन 11 तह के कर्मचारी एखन प्रदेश में अछि। और अखन जे देख रहल छी प्रदेश के मंत्रालय सब में, चाहे स्वास्थ्य तथा जनसंख्या मंत्रालय हुए, चाहे कृषि तथा पशु पंक्षी मंत्रालय हुए या वन तथा वातावरण मंत्रालय हुए, एहि सब में जे सचिव जे अखन आयल है, ई स्वाभाविक रूप में कही तऽ ई कानूनी हिसाबसँ नहि छै। अपुग भयमा र प्रदेश सरकारले मांग गरेको अवस्थामा ई प्रदेश निजामती ऐन के दफा 123 में आके लिखल है। लेकिन एहनो परिस्थिति में अबै छै। आब एहिठमन देखियौ अवस्था, 11 तह के कर्मचारी कृषि तथा पशुपक्षी मंत्रालय में अछि, ओ निर्देशक अछि, और ठ्याक्के 11 तह के कर्मचारी काठमांडू से आयल छै संघसँ। तब एहिठमन की भेलै, प्रदेश निजामती ऐन अंतर्गत जे कर्मचारी के अहाँके जे है से बढ़ुआ भेलै तो उनकर अपने के जे है से मानहानि भेलै। स्वयं अपना लग कर्मचारी अछि प्रथम श्रेणी के, और हमसब ओहि ऐन में की बनेलिए जे विशेष श्रेणी के प्रमुख सचिव और प्रथम श्रेणी के हमसब सचिव, और अपन 11 तह के सरकार सचिव के काम करवाई अहाँके देल जा सकैए, काज में खटायल जा सकैए। और वन मंत्रालय में अभ्यास भी भेल अछि प्रदेश के वन तथा वातावरण मंत्रालय में, और स्वास्थ्य तथा जनसंख्या मंत्रालय में भी एहिके थालनी भेल है। लेकिन अखन जे संघसँ ओ सचिव जे अयलै तो ओकरा हाजिरी करनाइ उपयुक्त हेतै। 11 तह संघसँ आयलो है और 11 तह के अपना ला ऑलरेडी सचिव है। तऽ एहन परिस्थिति में संघीयता मजबूत केना हेतै? सामान्य प्रशासन मंत्री सब भी हमरा बात भेल इस समय में जे एहि हिसाबसँ प्रदेश के अपने सब मधेश प्रदेश के सहयोग कयल जाय। हमरा भैया प्रदेश के मुख्यमंत्री के प्रधानमंत्री ई सब बातचीत करे के चाहिए सवाल में, कारण प्रदेश मैत्री कर्मचारी जे प्रदेश के कर्मचारी है वो संघीयता मैत्री होते, वो प्रदेश मैत्री होते। और संघ से जे अबै छै तो वहाँ के पर्यटक के रूप में अबै छै, ओ एक बरस टाइम पास कर अबै छै, एक बरस ओ प्रदेश में काज करते तब मन ओ सचिव सहसचिव रहै छै, ओ संघ के सहसचिव प्रदेश में सचिव बनै छै, ओ एक बरस काज करते ताहिके बाद में ओ जे है से अगाडि संघ के सचिव ओ भऽ सकैए, मुख्य सचिव अहाँके भऽ सकैए। तऽ पर्यटक के रूप में ई सचिव सब अबै छै।
और एहि सचिव सबके ई प्रदेश मैत्री भी नहीं रहै छै, तकरा हमसब मनोबल बढ़ेबै तऽ संघीयता स्थापित नहीं होते और संघीयता मजबूत नहीं होते। और कर्मचारी के अहाँके जे से तानाशाह जकाँ राणाशाह जकाँ चलाबैके प्रयास भी नहीं करैके चाही। सर्वकालीन पद में रहवाला नेता जे सोचै छै जे हम सदाशाही हमरा ओ पद रहबे करत अहाँके परमानेंट, तो कर्मचारी के ओहन व्यवहारो नहीं करैके है। कर्मचारी भी एकटा शक्ति अछि और जन आंदोलन में संघीय लोकतांत्रिक गणतंत्र प्राप्ति में कर्मचारी के बहुते महत्व है, राजनीतिक कर्मी से कम महत्व अहाँके नहीं छै। तो स्नेह और विश्वास में काम कराबैके चाही। तऽ कतहु न कतहु अहाँके देखै छी, ताहि दुआरे कर्मचारी के मनोबल अहाँके बहुत जगह गिर रहल है। कर्मचारी के मनोबल गिरा कऽ काम करैके प्रयास करबै तऽ नेतृत्व निर्देशन दै है, नेतृत्व निर्देशन दै छै, काज अहाँके ब्यूरोक्रेसी करै छै। दुनियाके कोनो देशमे जेबै तऽ जिम्मा देल जाइ छै, ओकर नेटवर्क रहै छै और जिम्मा देलक ताहिके बादमे ओ अहाँके काज केलक, ओकरा नियमन केलक, नियंत्रण केलक, तऽ नेतृत्वके से होइ छै। ताहि दुआरे हमरा बुझाइए एहि चीजपर प्रदेश सभाके गम्भीर होनाइ अहाँके जरूरी है। सत्ता सरकार संचालन करैके एकटा अवरोधके रूपमे संघीय कर्मचारी सबके जे खास कऽ नेतृत्व करै छै मंत्रालयके, तऽ ओ सचिव सबके विगतके भी गतिविधि अहाँके देखल गेलै। विगतके गतिविधि कतहु ने कतहु एहिसँ पहिलका प्रमुख सचिव जे प्रदेशके रहे एक आधटा, ओ अहाँके जे है से गुटबंदी करेबै कर्मचारी सबके बीचमे। प्रदेश निजामती ऐनमे एकटा चीज और देल गेल है, एहि सम्मानित सभा से बनल है, संघ से आयल कर्मचारी प्रदेश के कानून विपरीत अगर काज करते या प्रदेश निजामती ऐन विपरीत अहाँके जेते, अच्छा काम करते तऽ पुरस्कृत हमसब कऽ सकै छी, माने सरकार पुरस्कृत कऽ सकैए। जँ अहाँके अच्छा काम नहीं करते, अगर गलत काम करते तऽ दंडित करैके लेल ओ दंडित नहीं कऽ सकैए, लेकिन दंडित करैके लेल संघ सरकारके अहाँके सिफारिश करते। ई प्रावधान प्रदेश निजामती ऐन में है, वही में दफा 123 में। तऽ ताहि हिसाबसँ हमरा सबके जैसे कर्मचारी, एहि प्रकारके कर्मचारी सबके, प्रदेश मैत्री कर्मचारी सबके, संघीयता मैत्री कर्मचारी सबके मनोबल गिराबैके काम नहीं भेल जाय। और हमरा बुझाइए 6 बुंदे में सरकार के जे डेलीगेशन गेल छलैए प्रदेश सरकार के सामूहिक और सबके ओहिमे समर्थन सर्वपक्षीय जकाँ छलैए, तऽ ओहू प्रकारके चीज सब होबेटा करतै आ रहबाक भी चाही। ताहि हिसाबसँ प्रदेश के द्रुत गति बढ़ाबैके लेल कर्मचारी के मनोबल बढ़बैत हमरा सबके अगाडि बढ़ऽ पड़त। दोसर बात जे संघीय लोकतांत्रिक गणतंत्र पर जे कुछ ग्रहण जकाँ बुझा रहल है, तो ओहिके बेसी तूल देबऽके जरूरी हमरा सबके नहीं बुझाइए। अनावश्यक एक व्यक्ति के जकरा मुँह में ओ जे अबै छै से ओ बाजि रहल है, सबके पता है, ओकरा अनावश्यक हमसब तूल नहीं दी। और मधेश प्रदेश सभा में रहल संपूर्ण राजनीतिक दल संघीयता के पक्ष में है आ संघीयता के पक्ष में रह के चाहिए, कारण संघीयता है तब अहाँ प्रदेश सांसद छी मधेश प्रदेश सभा के, तो मधेश प्रदेश सभा के सांसद छी तो संघीयता है तब छी। ताहि दुआरे अपना सबके सर्वपक्षीय सामूहिक और काल्हि के प्रदेश सभा में संपूर्ण राजनीतिक दल के नेतृत्व पंक्ति से जे बात सब अयलै ओहिमे कतहु ने कतहु ई झलकै जे नहि, गणतंत्र के संस्थागत करैके है और संघीयता के रक्षण करैके है, लेकिन एकरा अनावश्यक रूप से तूल नहीं दी। दोसर बात है जे एक समय रहे जे सोशल मीडिया के महत्व नहीं रहे, मीडिया के महत्व तो होबे करै छै, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका और पत्रकारिता, ई चारिटा अंग जे देखल जाइ छै लोकतंत्र में। लेकिन अखन अपने के सोशल मीडिया जे एलैए, ई सोशल मीडिया एक प्रकार के अहाँके एहन क्रांति अछि जे बहुतो के कोनो चीजके प्रचार करैमे बहुते खर्चा लगै छलैए, लेकिन एहिमे जे है से कनिकमे अपनेके प्रचार प्रसार तुरंत भए जाइ छै, ओ भी राष्ट्रीय लेवलमे नहि, अंतर्राष्ट्रीय लेवलमे चर्चा परिचर्चा भए सोशल मीडियासँ। आ सोशल मीडियाके अपना सबके स्वतंत्रता भी देल गेल है, एहन स्वतंत्रता फेर चाइनामे न है।
चाइनामे फेर एहन स्वतंत्रता अहाँके ना है। भाइबर ओहिठाम चला सकै छी, लेकिन अहाँके फेसबुक ट्विटर ई सब नहि चला सकै छी। लेकिन अपना सबके स्वतंत्रता देल है, ताहि दुआरे सोशल मीडियामे गणतंत्रवादी शक्ति सब अपन आवाजके भी बुलंद करैके प्रयास करू। सोशल मीडियाके अहाँ गिनती नहि करबै तऽ काल्हिके दिनमे ओ अहाँके सोशल मीडिया अहाँके गणतंत्रके लेल और संहिताके लेल नुकसान अहाँके साबित भऽ सकैए। ताहि दुआरे हमसब सोशल मीडियामे भी गणतंत्रवादी शक्ति सब आवाजके बुलंद के साथ उठाउ। और जेकर चर्चा होइ छै राजशाहीके, राजशाही सब गोटे देखने छी ने, राजशाहीके अनुभव तऽ सब गोटे करीब करीब है। विगतमे अपन देखबै तऽ की दशा रहे, की गुलामीके जंजीर रहे, तऽ फेर वही गुलामीके जंजीरमे जे संपूर्ण नेपाली के जनसंघर्ष के बाद जे प्राप्ति संघीय लोकतांत्रिक गणतंत्र है ओ नहीं जेतै अहाँके। तऽ ताहि हिसाबसँ जे हमरा सबके एहि चीजके बुलंद के साथ हमसब उठाई। और सबसँ बड़का बात है जे नेतृत्व में जनता देखऽ चाहै छै। जनता की चाहै छै जे हमर नेता हमरा साथमे रहे। आम नागरिक चाहै छै जे हमर नेता जकरा हम चुनाव जितैली यऽ ओ हमरा साथमे रहे, ओ आकाशमे नहि उड़े। आकाशमे जो गुड्डी उड़े है तऽ की कहै छै, गुड्डी आकाश में और धागा मेरे पास में। जे नेता आकाश में उड़ते ओ फेर अहाँके जे है से ओ धागा कतऽ रहै छै, ओ जनते लग रहै छै। ताहि दुआरे हमसब जे सर्वकालीन जे पद अछि ओ पद पर बेसी ध्यान दी आ अल्पकालीन पद के सर्वकालीन पद जकाँ हमसब नहि बुझी। अल्पकालीन जे पद है ओकरा सर्वकालीन पद नहि बुझि कऽ नेतृत्व जे है से हमेशा जनता के बीच में रह के प्रयास करी और जनता के जे आम नागरिक के जे चाहना है ओकरा संबोधन करे के सेहो अपने के प्रयास करी। ओकरा अहाँके संबोधन नहि करबै तब आम नागरिक जे है से अपने के वितृष्णा जकाँ होते। तऽ तहु हिसाब से हमसब संबोधन करे के प्रयास करी। नेतृत्व के आम नागरिक के मनोभावना के बुझनाइ अहाँके जरूरी है। आ ई मनोभावना जे बुझैत रहबै तऽ जे एक आध शब्द जे अखनी कुतत्व सब उछालि रहल है ओ तत्व धीरे धीरे अहाँके डिलीट भऽ जेतै। तऽ ताहिके लेल स्वयं नेतृत्वके चीजके परिवर्तन करऽ पड़तै। और संघीय लोकतांत्रिक गणतंत्र के जे मुख्य सवाल रहे, जे मुद्दा रहे, ओ मुद्दा सबके जे है से हमरा सबके पुनर्जागृत करैत और ओकरा स्थापित करैत जनता के भावना अनुसार हमरा सबके काम करऽ पड़त। दोसर बात अखन की छै जे अखन सबसँ बड़का सोचके की भऽ गेल छै, मानव सभ्यता। मानव सभ्यता के अर्थ जल संरक्षण, जमीन संरक्षण, वायु संरक्षण और समग्र रूप में पर्यावरण संरक्षण ने मानव संरक्षण होइ छै, मानव सभ्यता के संरक्षण होइ छै। तऽ एहिके लेल हमसब जे है से पर्यावरण के बचबैत, कारण जल हमसब बना नहि सकै छी लेकिन जल हमसब बचा सकै छी नहि। तऽ हमसब पर्यावरण संरक्षण पर भी सब गोटे गंभीर होई। बहुत बहुत धन्यवाद। जय मधेश।
अब मान्य श्री बसन्त कुमार कुशवाहा, समय 6 मिनट।
माननीय सभामुख महोदय, हिजोबाट हामीले यो सङ्घीयताको पक्षमा धेरै कुराहरू हामीहरूले गर्यौँ, सुन्यौँ, तर यो रोस्टममा उभिएर हामी जति पनि कुरा गरौँ तर त्यो कुराहरू जनताको जीवनस्तरमा, जनताको जीवनमा यदि रूपान्तरण भएन भने त्यो सैद्धान्तिक कुराहरूको खास कुनै महत्त्व हुँदैन। हाम्रो बुझाइमा यो देशमा सङ्घीयता अफ the people भयो, बाई the people पनि भयो, तर फर the people हुन सकेको छैन। त्यही कारणले हामी सङ्घीयता ल्याउँदाखेरि पनि र हामी चुनावको अभियानमा जाँदाखेरि पनि जनताको जनजीवनमा सुधार हुनेछ, जनताको जनस्तर, जनताको जीवनस्तर सुधार हुन्छ, जनताले परिवर्तन देख्छ भनेर हामीले जति पनि बाचा कमिटमेन्टहरू गरेर आयौँ त्यो जनताले अहिलेसम्म महसुस गर्न सकेको छैन। खास गरी यो विगत एक वर्षमा हामीले कुनै पनि गतिविधि मधेश प्रदेशको जनतामा लग्न सकेका छैन, जसले जनतालाई हामीले केही गर्यौँ भनेर उनीहरूलाई अनुभूति होस्। यही सन्दर्भमा कुनै पनि नीति र कार्यक्रम हामी जति बनाए पनि त्यो चिज जनतामा ट्रान्सलेट गर्नलाई खासमा चाहिने भनेकै बजेट नै हो। मधेश प्रदेश सरकारले अहिले यो आर्थिक वर्षमा हामीले 44 अर्बको बजेट बनायौँ, तर त्यो 44 अर्बको बजेट जनतामा पुगिरहेछ त छैन। विगत यसले 4 महिनादेखि हामीले एक पैसा पनि खर्च गर्न सकेका छैनौँ। त्यसमाथि पनि जति पनि बजेटका कार्यक्रमहरू हामी बनाएका छौँ, पुँजीगततर्फ करिब करिब 25 अर्बको बजेट बनायौँ। त्यो 25 अर्बको बजेट खालि झोले बजेट जस्तै हो। त्यो बजेटबाट खालि उपभोक्ता समितिलाई पालन पोषण गर्ने, ढुङ्गा गिटी बालुवा मात्रै किन्ने बजेट हो। त्यही भएर त्यो बजेटले जनतामा, जनताको जनस्तर उकासनामा, जनताको जनजीवनमा परिवर्तन ल्याउने कुनै पनि कार्यक्रम गर्न सक्दैन। सभामुख महोदय, मलाई अलिकति समय दिनुहोला। अहिले हामी खासमा जति पनि यो बजेटका कुराहरू गर्छौँ, उपभोक्ता समितिका कुराहरू गर्यौँ, तर त्यो कुराहरू जनतामा ट्रान्सलेट हुनलाई खासमा जनतालाई चाहिने कुराहरू के हो त्यो कुरामा हामीले प्राथमिकता दिन सकिराखेका छैनौँ। त्यसैमा म एउटा उदाहरण दिन चाहन्छु। म आफै पनि कृषि मन्त्री भएको बेलामा करिब करिब 4 महिनाको अवधिमा हामीले 5वटा कार्यक्रम, खास गरी 5वटा स्पेसिफिक कार्यक्रमहरू हामीले बनाएका थियौँ, जसमध्ये एउटा हरेक वाडामा जैविक मल उद्योग स्थापना गर्ने, हरेक वाडामा एग्रोभेट स्थापना गर्ने, हरेक पालिकामा 2टा बजारको व्यवस्थापन गर्ने र हरेक निर्वाचन क्षेत्रमा एउटा ठुलो बजार सब्जी मण्डी, एउटा ठुलो मण्डी कोल्ड स्टोर सहितको मण्डी सेटअप गर्ने र पाँचौँ हरेक 4 बिघामा एउटा साइलो ट्युबवेल, हरेक 4 बिघामा एउटा साइलो ट्युबवेल गाड्ने हामीले कार्यक्रम बनाएका थियौँ। खासमा यो कार्यक्रमहरूको टोटल बजेट तपाईँले हेर्नुभयो भने करिब करिब 12 अर्ब जति मात्रै चाहिएको थियो। करिब करिब 12 अर्बको बजेटले यो पुरै कार्यक्रम मधेस प्रदेशको हरेक जनताको घर घरमा पुग्थ्यो, तर हामीले त्यसमा ध्यान दिएनौँ। यस्तो कुनै पनि दिन छैन जुन दिन यहाँ रोस्टरमा उभिएर एउटा न एउटा माननीयजीले किसानको समस्या, कृषिको समस्या, मलखादको समस्या उठाएका छैनन्। तर यो 5वटा कार्यक्रम मात्रै पनि हामीले कन्सन्ट्रेट गर्न सक्यौँ भने मधेस प्रदेशका हरेक जनताले सङ्घीयताको अनुभूति गाउँमा र आफ्नो घरमा गर्छन्। त्यसप्रति हामी सजग भएका छैनौँ। त्यही भएर अहिले पनि हामीसँग समय छ, अहिले पनि हाम्रो बजेट चल्न सुरु भएको छैन। अहिलेको पुँजीगत बजेटतर्फको 25 अर्ब, 25 अर्ब मध्ये करिब करिब 12 देखि 16 अर्ब, करिब करिब 12 देखि 16 अर्ब यो किसानको यो समस्याको समाधानको लागि हामीले छुट्याउन सक्यौँ भने, यो बजेटलाई परिमार्जन गर्न सक्यौँ भने बल्ल हाम्रो मधेश प्रदेश सरकार घर घर र गाउँ गाउँमा पुग्न सक्छ जसो हामीलाई लाग्छ। त्यही हिसाबले मधेश प्रदेश सरकारलाई म यही रोस्टर मार्फत, सभामुख महोदयको मार्फत उहाँहरूलाई जानकारी गराउँ र उहाँलाई ध्यानाकर्षण गराउँ कि अहिले पनि समय छ हामीसँग, यो बजेटलाई परिमार्जन गरौँ, यो बजेटलाई रिभाइज गरौँ र किसानको समस्या समाधान गर्ने यी कार्यक्रमहरू बनाउँ। र म मधेस प्रदेशको कृषि मन्त्रालयमा छँदा पनि यो 5वटै कार्यक्रमको रोडम्याप बनाएर हामीले छोडेका थियौँ त्यहाँ। त्यो रोडम्याप अझै पनि त्यहाँ छ। त्यही भएर त्यो रोडम्यापको अनुसार हामी किसानको समस्या समाधान गर्नेतर्फ हामी लागौँ, अनि मात्रै सङ्घीयताको संरक्षण हुन्छ, अनि मात्रै सङ्घीयता घर घरमा देखिन्छ। अनि मधेस प्रदेशका जनता जुन यो सङ्घीयताको विरोधमा त्यो गुटको पछि लागिराखेका छन्, त्यो गुटको पछि लाग्दैनन्। खालि हामी सैद्धान्तिक कुरा गर्ने, तर काममा यदि हामीले देखाउन सकेनौँ भने सङ्घीयतालाई हामी बचाउन सक्दैनौँ। उनीहरूको आवाज अझै पनि ठुलो र ठुलो हुँदै जान्छ। त्यही भएर हामीले सङ्घीयतालाई बचाउनु छ, हामीलाई प्रदेश सरकारको कार्यक्रम हरेक घर घरमा देखाउनु छ भने यो कृषिमा लगानी गरौँ, यो आर्थिक वर्षमा कृषिमा मात्रै लगानी गरौँ। त्यो हिसाबले हामी यो पुरै एकजुट भएर सबै दलका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि सबै एकजुट भएर यो किसानको समस्या समाधान गर्नलाई यो 12 देखि 16 अर्बको बजेट विनियोजनमा फेरि होमवर्क गरौँ, फेरि गृह कार्य गरौँ र बजेटलाई रिभाइज गरौँ। यही अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय मधेस, जय स्वराज।
अब मान्य श्री रामसरोज यादव, समय 7 मिनट।
माननीय सभामुख महोदय, म पनि थोरै चर्चा अहिलेको जुन सङ्घीय प्रणाली छ त्यस सम्बन्धमा अनुरोध गरौँ। विभिन्न मोडलहरू छन् सङ्घीयताका, क्वासी फेडरलिजम हुन्छ, फुल फेडरलिजम हुन्छ। अहिले हामी सहकारी सङ्घीयतामा छौँ। यसको सिधा अर्थ हो केन्द्र, प्रदेश र पालिका स्थानीय तहको सहकार्य हुनुपर्छ। त्यो नितान्त देखिएन। एउटा सरकारको कल्पना गर्छु, दुईटा कुरा अनिवार्य छ।
एउटा सरकारको ब्युरोक्रेसी र प्रहरी प्रशासन, यो दुईटा कुरा भएन भने कुनै पनि सरकार अगाडि बढ्न सक्दैन, कुनै पनि विकास गतिविधि अगाडि बढ्न सक्दैन। शान्ति सुरक्षा कायम भएन भने विकासको कुरा गर्नु व्यर्थ हो। यही सदनबाट हामीले प्रहरी बिल पास गर्यौँ, कानुन बनायौँ, निजामती बिल पास गर्यौँ, कानुन बनायौँ। अहिलेसम्म केन्द्रले, अब काठमाडौँको मनोविज्ञान हो, मानसिकता हो, केन्द्रले दुईटै कुरालाई कार्यान्वयन गर्न सकेको छैन। अनि कसरी यो सरकार चल्छ? हामी विकासको कुरा गर्छौँ, विभिन्न किसिमका विकास, कृषिका आदिका, यो दुईटा कुरा न्याय जरुरी छ। त्यो गर्न सकेका छैनौँ। वास्तवमा यहाँका हाम्रा मुख्यमन्त्रीजी, मन्त्रीजीहरू, विभिन्न पार्टीका साथीहरू गएर सरकारलाई दबाब दिनुपर्छ, धरना दिनुपर्छ। मैले मिडियामा सुनेको हुँ, हाम्रो मुख्यमन्त्रीज्यूले त्यो कुरा व्यक्त गर्नुभएको छ। त्यति मात्र होइन, आज हामी विभिन्न मिडियाबाट सुनिरहेका छौँ, राजा हो, देश बचाऊ, हिन्दू धर्म आदि इत्यादि। त्यो पुनरुत्थानवादी शक्ति अगाडि बढ्दैछ। त्यो निश्चित रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहार हो। हुन त म भन्छु, त्यो मरेको घोडालाई चाबुक लगाउनु कुनै पनि हालतमा ठिक हुँदैन। राजा गइसक्यो, अब फिर्ता आउँदैन, तर पनि त्यो शक्तिहरू अगाडि बढ्दैछन्, आवाज उठाउँदैछन्। म त भन्न चाहन्छु सम्पूर्ण मान्यज्यूहरू र सम्पूर्ण प्रदेशका जनतालाई, त्यसको विरुद्धमा हामी पनि एकजुट हौँ आफ्नो अधिकारको लागि। जो अधिकार पाएका छैनौँ, चाहे त्यो ब्युरोक्रेसीको अधिकार होस्, चाहे प्रहरी बिल होस्, र सङ्घीयता त्यसै आएको होइन, लोकतन्त्र त्यसै आएको होइन, हजारौँ बलिदानी दिएका छन् यहाँका जनताले। मधेसबाट आवाज विद्रोह भएर, आवाज पनि भन्दिनँ म, विद्रोह भएर सङ्घीयता स्थापित भएको। म आफै पनि त्यो विद्रोहमा सामेल थिएँ। प्रजातान्त्रिक काङ्ग्रेस हुँदा जुलुस निकाल्ने, कार्यकर्तालाई परिमार्जन गर्ने। र वास्तवमा यो सङ्घीयता खत्तम भयो भने यो देशले प्रगति गर्न सक्दैन। सबै साथीहरू गाउँघरमा बस्नुहुन्छ, एउटा बिजुलीको खम्बाको दस्ताको लागि, एउटा सानो पुलको लागि काठमाडौँ दौड्नु पर्थ्यो। आज सचिव हुनुहुन्न, आज मन्त्री हुनुहुन्न, आज फाँटवाला छैनन्। डेलिगेसनले जान्थ्यो, 7 दिनको बदला 14 दिन बस्नु पर्थ्यो, गोजीको पैसा खत्तम भएर भाग्नु पर्थ्यो। आज हाम्रो गाउँमा ठाउँमा सरकार छ, जनकपुरमा सरकार छ, राजधानीमा। यी साना कुराहरूको लागि कसैलाई काठमाडौँमा खुसामत गर्नु पर्दैन। धेरै विकास भएको छ गाउँघरमा यो सङ्घीयताको कारणले गर्दा। कुनै गाउँमा हिलो पाइँदैन, साना पुल पुलेसाहरू बन्दैछन्, विद्यालय बन्दैछन्, स्वास्थ्य चौकीहरू बन्दैछन्, बर्थिङ सेन्टर बन्दैछ। जानुस् हरेक गाउँमा जति पसलहरू, इम्पोर्टेन्ट पसलहरू जनकपुरमा हुन्थे, हार्डवेयरको होस्, सुन चाँदीको होस् आदि इत्यादि, विकास भएको। त्यहाँ तथाकथित बुद्धिजीवीहरू भन्छन् सङ्घीयताले देश कङ्गाल हुने भयो। स्वघोषित विद्वानहरू भन्दैछन् सङ्घीयता हटाउनु पर्छ। त्यस्ता आवाजहरू पृथकतावादको आवाज हो म भन्छु। विद्रोह, मधेसले विद्रोह गर्यो भने म खालि 8 जिल्लाको कुरा गर्दिनँ, 23 जिल्लाको कुरा गर्नु पनि पर्छ। यस्तो सुन्दर प्रणालीलाई संसारको सबभन्दा सुन्दर प्रणाली सङ्घीयता हो। यत्रो सानो देश स्विजरल्यान्ड छ, त्यहाँ कति राम्रो सङ्घीयता चल्दैछ। तर्क दिन्छन् सानो देशमा सङ्घीयता फाप्दैन रे। यो विरोधमा हामी एकजोट हुनुपर्छ। 8 जिल्ला होइन, 23 जिल्ला। यस्तो सुन्दर प्रणालीलाई कसैले खोस्न अगाडि बढ्यो भने हामीले विद्रोह गर्नुपर्छ। जहाँ तपाईँको अन्याय हुन्छ, जहाँ तपाईँको दाबिन्छ, जहाँ अधिकार खोसिन्छ त्यहाँ विद्रोह हुन्छ। विद्रोह भएपछि हुन म यसैले पृथकतावादी भनेको हुँ कि सारा मधेस यदि विद्रोह गर्यो भने देश पनि अलग हुन सक्छ। युएनएले चार्टरमा भनिएको छ तपाईँको अधिकार त्यो नहोस्, सीमाको रक्षा हामीले गरेका छौँ। जो सीमामा बस्नेहरू ठुलो राष्ट्रवादी हामी छौँ। काठमाडौँ बस्ने ती तथाकथित विद्वानहरू यो सीमाको रक्षा गरेको छन्। तसर्थ म के अनुरोध गर्न चाहन्छु, यो प्रणालीलाई, सङ्घीय प्रणालीलाई, गणतन्त्र र लोकतन्त्र जसरी पनि बचाउनुपर्छ। सम्पूर्ण मधेसका साथीहरू एकजुट हौँ, प्रहार भयो भने हामी विद्रोह गरौँ। धन्यवाद।
अब मान्य श्री युवराज भट्टराई, समय 7 मिनेट।
सभामुखज्यू, हामी लामो समय पश्चात हाम्रो सदन हिजोदेखि हामी सुचारू गरिरहेका छौँ र बहसको केन्द्रबिन्दु र हाम्रो अहिलेसम्म बहस सुन्दै गर्दा हाम्रो यो सदन, यो हाउस एकमत छ कि देशमा जे दूषित हावाहरू बग्न खोजेको छ त्यसको विरुद्धमा यो हाउस एकमत छ भन्ने कुरा यसले पुष्टि गर्दछ। र खालि हामीले हाम्रो देशमा गणतन्त्रमाथि खतरा छ, सङ्घीयतामाथि खतरा छ, सङ्घीय सदनले, सङ्घीय सरकारले, केन्द्रले अधिकार दिएन भनेर सैद्धान्तिक र राजनीतिक कुराकानी र बहस मात्रै गरेर यसको समस्याको हल हुन्छ जस्तो मलाई लाग्दैन। एउटा अहिले हामी धेरै टाढा जानु पर्दैन, हामी अहिले मधेस प्रदेशमै छौँ र मधेस प्रदेशकै जनताहरूमा जुन खालको निराशा छ, जुन कुण्ठा छ, अझ भनौँ सङ्घीयताप्रति पनि नेगेटिभ धारणाहरू बन्न खोजिरहेका छन्। यसको मुख्य कारण के हो? एउटा त हामीले पाएको उपलब्धिहरूलाई ठिक ढङ्गले सदुपयोग गर्न सकेनौँ कि हामीले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्दै सदुपयोग गर्दै बाँकी रहेका उपलब्धिहरू जो सङ्घीय सरकारको मातहतमा छ ती उपलब्धिहरूलाई पनि, ती अधिकारहरूलाई पनि माग्न र सङ्घर्ष गर्न अगाडि बढ्नुपर्ने ठाउँमा अहिले हामीले हेर्छौँ केही दिनदेखि हामी अहिले सङ्घीयताको निम्ति हामीले केन्द्रमा सामूहिक ढङ्गले डेलिगेसन पनि गयौँ। अहिले हामी सदनमा लाइन लाएर बोलिरहेका पनि छौँ, सैद्धान्तिक रूपमा व्यक्त पनि गरिरहेका छौँ, तर मधेस प्रदेशकै जनताको प्रतिक्रिया के छ भन्ने ढङ्गले एकचोटि हामीले हेर्न जरुरी पनि छ। हामीले खालि केन्द्रलाई, काठमाडौँलाई मात्र दोष दिएर भन्दा पनि कुनै पनि वस्तु वा चिजको विकास वा विनाश हुनुको मुख्य कारण आन्तरिक कारण हुन्छ। हामीले यो 6 वर्षको दौरानमा हाम्रो प्रदेशमा के गर्यौँ, हाम्रा गतिविधिहरू कसरी भए? अहिले तपाईँहरूले हेर्ने हो भने सङ्घीयता त गणतन्त्रको माथि त प्रश्न त उठ्या छ। यही गणतन्त्रको कारणले त अहिले केही मान्छेहरूले यो व्यवस्थाको विरुद्धमा बोल्न पाएका छन्, लेख्न पाएका छन्। यो गणतन्त्र नभएको भए पाउँथ्यो कि पाउँदैन थियो तपाईँ हामी सबैलाई थाहा छ। तर पछिल्लो जेनेरेसनमा जुन खालको हिजो विगतको राजतन्त्रको जुन निरङ्कुशता छ र यो व्यवस्था बदल्नको निम्ति जुन ढङ्गको त्याग तपस्या र बलिदानको कुरा कृतिहरू छन् त्यो बुझाउन नसकेको कारणले पनि काहीँ न काहीँ समस्याहरू पैदा भएका छन् भन्ने मलाई लाग्दछ। अर्को कुरो के हो भने हामीले अघि नै भन्यौँ हामी खतरामा छौँ। खतरामा यसो हेर्दाखेरि अहिले तपाईँ हेर्ने हो भने यो देशले धान्न सक्दैन, आर्थिक रूपमा डमाडोल छ, तर टार्गेट कहाँ छ भने प्रदेश सरकार। तपाईँ यसो हेऱ्यो भने अहिले हाम्रो यो प्रदेश सभाको लाइभ चलिरहेको छ, त्यहाँ यसो हेऱ्यो भने कमेन्ट हेर्न थालेँ, मैले त्यहाँ पनि हेरिरहेको थिएँ हिजोदेखि, कमेन्ट हेऱ्यो भने प्रदेश खारेज गर, सांसद यस्तो उस्तो भन्ने लेखेको छ। अहिले हाम्रो देशमा 3 तहको सरकार छ। के हामी प्रदेशका सांसदहरू वा प्रदेश यो प्रदेश खारेज गरेर समस्याको हल हुन्छ? यतातिर बहस गरिरहेका छन्। अहिले मुख्य समस्या मैले बुझेको के हो भने चाहे त्यो स्थानीय तह होस्, चाहे त्यो प्रदेश होस्, चाहे त्यो सङ्घ होस्, मुख्य समस्या भने भ्रष्टाचार हो। हामीले जनतालाई आशा जगाउने खालका गतिविधिहरू, कामहरू, क्रियाकलापहरू गर्न सक्यौँ कि सकेनौँ भन्दा सकेनौँ। अहिले तपाईँ हेर्ने हो भने एयरपोर्टमा लाइन छ विदेश जाने मान्छेहरूको, तब हाम्रै छोराछोरीहरू भविष्य देखिरहेका छैनन्, अनि जनताले के भविष्य देख्छ? त्यो पछि हामीले आशावादिता दिन सक्छौँ कि सक्दैनौँ?
हामीले यो प्रदेशमा हेर्ने हो भने पनि हामीले हेर्छौँ, अहिले धेरै साथीहरूले भन्नुभयो, सभामुखज्यूलाई म ध्यानाकर्षण पनि गर्न चाहन्छु कि हाम्रै कार्यकालको एक वर्षको कार्यकाल अब हामी 11औं महिनातिर जाँदैछौँ। हाम्रो यो सदन हामी कर्मकाण्डी ढङ्गले अगाडि बढिरहेका छौँ कि छैनौँ? अहिले पनि तपाईँ हेर्नुहोस्, हाउस बिजनेस बिगिनिन्छ, शून्य समय र विशेष समय भनेर हामी चलाइरहेका छौँ। सांसदहरूले प्रश्न उठाउँछन्, आफ्ना क्षेत्रका समस्याहरूलाई राख्छन्, न अहिलेसम्म मन्त्रीहरूले जवाफ दिएको सुनिन्छ, मुख्यमन्त्रीले जवाफ दिएको सुनिन्छ। जवाफ 2 मिनट र 3 मिनटमा सकिन्छ, प्रतिबद्धता हुन्छ, प्रतिबद्धता अहिलेसम्म कारण भएको छ कि छैन? हाम्रो त अचम्मको छ यो सदन। यो फेरि अहिले एक सबैले अहिले यो संहिताको विषयमा एकजुट भएर लड्ने बेला ठाउँमा अन्यथा नलियोस्। हाम्रो प्रदेश तपाईँ हेर्नुहोस्, चाहे त्यो सत्तापक्ष होस् त्यो प्रतिपक्ष होस्, कर्मकाण्डी छ। सत्तापक्ष राम्रो ढङ्गले काम नगर्दाखेरि प्रतिपक्षले पुच्छर निमटी ठाउँमा प्रतिपक्षले पनि के गर्छ भने सत्तापक्षभन्दा 3 हात उफ्रेर समर्थन गर्छ। प्रतिपक्ष सत्तापक्षको मान्छेले त बोलौँ कि नबोलाउँ झन् बनाइदिन्छ। हाम्रो गतिविधि भएको छैन, एकचोटि हामीले आत्मसमीक्षा गर्ने कि नगर्ने? हाम्रो कुरो कहाँ गएर मिल्छ? लेनदेनमा गएर मिल्छ कि कहाँ गएर मिल्छ? सांसदले जुरुक जुरुक उठ्छ, समस्या छ, बोल्नै सकिरहेको छैन, हलै गर्न सकिरहेको छैन। जब तपाईँ हामी जो मान्यहरू जो यहाँ उपस्थित छौँ, हामी आफू आत्मसन्तुष्टि छैनौँ, हामी आफ्नो जनतालाई केही चिज दिन सकिरहेका छैनौँ भने ती जनताले के आश गर्लान्? त्यो कारणले पनि तपाईँ हामीले एकचोटि हामीले तपाईँले भनेपछि एकचोटि चाहिँ मलाई के मन लागेको भने पहिलो कुरो त आत्मसमीक्षा गर्नुपर्छ। अहिलेको चिज के हो भनेपछि अहिले मैले एकछिन यो सडकमा लगाइरहेको यो व्यवस्था विरुद्धको नारा भन्दा पनि अहिलेको मुख्य समस्या मलाई लाग्ने चाहिँ के हो भने यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो उपलब्धि त हामीले हासिल गऱ्यौँ, यत्रो ठुलो राष्ट्रिय जिम्मेवारी त हामीले प्राप्त गऱ्यौँ, तर दलहरू सुध्रेनन्, झन् दलहरू बिग्रिँदै गए, नेताहरू बिग्रिँदै गए भनी ढङ्गको जुन खालको जनतामा गइरहेको छ, यसबाट हामीले मुक्ति दिलाउनु निम्ति पनि हाम्रा काम कारबाहीहरू अझ मुख्यतः मैले प्रदेशको काम कारबाही अगाडि बढाउनुपर्छ। अहिले साथीहरूले अघि एकजना मान्यज्यूले राख्नुभयो कर्मचारीको विषय पनि, अहिले तपाईँ हेर्ने हो भने स्थानीय तहले गरेको गडबडको पनि भागीदार संहिता भनेको छ, प्रदेशले गर्नुपर्छ। केन्द्रमा सरकार छ, हामी मध्ये सबैजना अहिले तपाईँले यो गणतन्त्रको भन्नुहोस्, यो संहिताको पाइलटको हामीहरूकै पार्टीका शीर्ष नेताहरू होइनन्, ती पाइलटले कता लगिरहेका छन्? ती हाम्रा पाइलटलाई हामीले प्रश्न गर्न सकेका छौँ? प्रहरी समायोजन गर्न सकिरहेका छैन, कर्मचारी समायोजन भनिरहेको छ नि, हाम्रा आफ्ना शीर्ष नेताहरूलाई हामीले कहिले क्वेसन गर्न सकेका छौँ? हामी यहाँ पाएनौँ अधिकार मात्र भनेर भएन, आफ्नो पार्टीमा लडौँ न, एक ठाउँमा ल्याउँ न, सबैजना गरौँ, कि देऊ कि अगाडि बढ। दिन पनि खोज्ने मुठी कसेर अनि अधिक जा भनेर दौडेर के हुन्छ र? केही सम्भव त छैन। त्यो कारणले पनि यो अहिले जुन हामीले जुन खालको राष्ट्रिय सहमति जस्तो भइरहेको छ, यो हाम्रो प्रदेशको एउटा खालको जुन खालको जुन एक ठाउँमा आइरहेको छौँ, योचोटि हामीले प्राप्त गरेको अधिकारहरू जुन हामीले गलत ठाउँमा कहाँ कहाँ दुरुपयोग गर्यौँ त्यसलाई पनि आत्मसमीक्षा गरौँ र प्राप्त उपलब्धिको निम्ति पनि लडौँ, ल्याउँ र कारण गरेर देखाउँ। अहिले तपाईँ मैले अघि नै भन्दै थिएँ, सङ्घीय सरकारले तपाईँ हेर्ने भने मधेस प्रदेशमा सबैभन्दा बढी खतम छ भनेर बनाइन्छ। उपसचिव आउन मान्दैन, सहसचिव आउन मान्दैन। उहाँ अघि कसले भन्नुहुन्थ्यो पर्यटन जस्तो आउनु खोज्छ, किन? हामीले खोजेको त्यो स्थानीय तपाईँले हेर्नुहोस्, वितरणमुखीमा हामी जोड छ, प्रदेशको त्यही छ। कसरी हुन्छ मान्छेलाई उत्पादनसँग त्यसलाई आत्मनिर्भर बनाउने भन्दा पनि कर्मचारी पठाइदिन्छ, उपसचिव 15 दिनको निम्ति, अनि हाजिर हुन दिँदैन, फेरि निमित्त हुन्छ, फेरि त्यहाँ आन्तरिक कुराकानी मिल्छ, फेरि अर्को जान्छ। सङ्घीय सरकारलाई अलिकति यसो दसैँ र के अरे अहिले पहिले पहिले त असार मसान्त लाग्थ्यो, यसपालि दसैँ पनि लागेछ। दुईचोटि पहिले पहिले असार मसान्त मात्रै लाग्थ्यो भन्थ्यो सङ्घीय सरकारमा, अहिले यसपालि दसैँ पनि लागेछ।
मान्यज्यू छोट्याउनुहोस्।
दसैँ र सङ्घीय सरकारले पनि के गर्छ भने कर्मचारी पठाइदिने, अनि ती के अरे लास्टमा ल्याइदिने कहाँ भनेपछि निमित्तको भन्न चलाइदिने र दुरुपयोग गर्ने डुबाइदिने। स्थानीय सत्ताको पनि त्यही अभिगत छ। अनि हाम्रो पनि अभिगत के छ भने हामीलाई न कर्मचारी समायोजनको विधेयक ल्याएर टुङ्गाइदिनु दिएको छ र हामीले आफ्नो ढङ्गले अगाडि बढ्न पाएछौँ, अनि प्रहरी पनि पाएनौँ, अनि हामीलाई पनि के भन्छ भने पाएको उपलब्धि पाइरहेको छैन, अनि उपलब्धि पाएको छैन भने हामी आफै चिन्तामा छौँ, हामी आफै चिन्तित छौँ। अनि के छ जनताले के खोज्छ भने काम पाइन, केही पनि भएको छैन, उपलब्धि पनि भएको छैन, यो ढङ्गको कन्डिसन छ। त्यो कारणले पनि मुख्य चिज भनेको अहिले हामी एकचोटि सबैले आत्मसमीक्षा गरौँ। हाम्रो प्रदेशमा भएका यो यसलाई आत्मसमीक्षा गर्दै हाम्रा कमी कमजोरी र मुख्यतः भ्रष्टाचारको विरुद्धमा अगाडि बढ्न सकियो भने जनतालाई फेरि नयाँ रक्त सञ्चार गरेर अगाडि बढाउन सकिन्छ। हिजो पनि यही जनताहरूले हामीलाई यो यत्रो उपलब्धि हासिल गर्न निम्ति साथ दिएका छन् र भोलि पनि दिन्छन् र पर्सि पनि दिन्छन्। मुख्य चिज हामी हौँ, हामी एकचोटि सुध्रौँ र अगाडि बढेर जनताको बिचमा जाउँ भन्ने कुरा आफ्नो बिदा हुन्छु। धन्यवाद।
अब मान्य श्री प्रमोद कुमार यादव, समय 5 मिनट।
मान्य सभामुखज्यू, आज जुन धेरै यो 4 महिनापछि जुन सदन सञ्चालन गर्यो, त्यो निश्चित रूपमा सदनको कार्यहरू जति सुचारू हुन्छ त्यस हिसाबमा चाहिँ जनताको काम कारवाहीको विषयमा यहाँ बोल्न पाइन्छ। त्यस कारणले यो कुरालाई चाहिँ सभामुख मार्फत सरकारले, मधेश प्रदेश सरकारले चाहिँ यो सदन सुचारू चाहिँ रहोस् भन्ने आग्रह गर्न चाहन्छु। र यो संहिताको सवालमा यो संहिता त्यतिकै आएको होइन, सबै मान्यज्यूहरूले भनिसक्नुभएको छ, हजारौँ हजारौँ बलिदानी दिएको छ। त्यति मात्रै होइन, लोकतन्त्र गणतन्त्रको लागि बोल्दाखेरि जुन शास्ति पाएको छ, घर परिवारहरू नाश भएको छ, आफ्नै आँखाले देखेर यहाँका जनसमुदाय चाहे मान्यजीहरू सबैजना चाहिँ सर्वविदितै छ। कुरो यहाँ सवाल के छ भने मलाई एउटा स्मरण छ, 46 सालको जनआन्दोलन सफलता भएपछि एउटा आयोग गठन भएको थियो। त्यतिखेर लोकतन्त्र अथवा यो प्रजातन्त्रका प्राप्तिका लागि आन्दोलनलाई दबाउने, विभिन्न किसिमको प्रपञ्चहरू रच्नेहरूलाई कारवाही गर्ने भनेर त्यो आयोग गठन गरिएको थियो। तर त्यो आयोगले केही पनि गरेन। यो देशमा जबसम्म यो हेपा प्रवृत्ति या नातावाद, कृपावाद, विभिन्न किसिमका वादहरू रहन्छ भने जुन हाम्रो लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्न देख्न चाहन्छौँ र जनताको जनजीविका अथवा जनताको हकहितको लागि हामी काम गर्ने जुन अठोट गरेका छौँ, कुनै न कुनै ठाउँमा त्यहाँ प्रश्न चिन्ह खडा हुन्छ। अहिले नै यो जुन एउटा संहिताको विरुद्धमा जुन कुरा जुन उठिरहेछ, आइरहेछ, विभिन्न मिडिया मार्फत सडकमा जुन आइरहेछ, त्यो आज मात्रै भएको होइन। यहाँ त म के देख्छु भने आफ्नो आफ्नो साँडे जस्तो जुदाई गरिरहेछ। कुनै पूर्वपट्टि आन्दोलन गरेको छ, कोही पश्चिमपट्टि आन्दोलन गरेको छ। यो के हो? कुनै व्यक्ति व्यक्तिको झगडा होइन। लोकतन्त्रलाई साँच्चीकै संस्थागत गर्ने हो भने यो विधिले चल्छ, संविधानले चलेको छ। कुनै पार्टी कुनै व्यक्तिले यो भन्छ यस्तै हुन्छ भने पहिलादेखि थाहा थिएन यी सरकारहरूलाई, चाहे जुनसुकै सरकार बने पनि थाहा थियो नि त। यहाँ मान्छेलाई उस्काएको छ, बेनाकले मान्छेलाई विभिन्न किसिमको प्रलोभन दिएको छ, विभिन्न किसिमको बाचा दिएको छ। कोही पार्टीले भन्छ म 10,000लाई रोजगार दिन्छु, एकजनाले पनि रोजगार दिएको छ? बताओस् त। त्यति मात्रै होइन, त्यो जुन यो प्रक्रियाहरू छ, हामीतिर कहावत छ, जो खाल्टो खन्छ उसैलाई पुर्नुपर्छ। पहिचानवादीहरूलाई गाली गर्ने कसले अधिकार दिएको छ? हामीले 10 वर्ष यहाँ धेरै शास्ति पाएको छु, एमाले भनेर यति गाली सुनेको छु कि त्यसको ठेगान छैन। हामीले थुप्रै गाली सुनेको छौँ, तैपनि यही ठाउँमा यथास्थितिवादीसँग लड्यौँ। हरेक विभिन्न खालको सङ्कटहरूलाई पार गर्दै हामी यहाँसम्म आएको छौँ। अहिले पार्टीभित्र विद्रोह भएर पनि हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा काम गर्दैछौँ। जनताको पक्ष र लोकतन्त्रको पक्षमा हामी काम गर्दैछौँ, कुनै व्यक्तिको पक्षमा हामी काम गरिरहेका छैनौँ। आज यो भ्रष्टाचार होइन, यो मुलुकमा ठुला ठुला विकृतिहरू छ, तीहरूको जाँचबुझ र छानबिन गरी दोषी उप कारवाही हुनुपर्छ। मात्रै त्यो मिडियामा आउने, मात्रै त्यो प्रचारबाजी हुने, यो मुलुकमा त्यो जुन हामी कल्पना गरेका छौँ, जुन सोचेको छ, जुन यहाँको वास्तवमा यो बुद्धिजीवीहरू पनि यो जीव बुद्धि होइन, यो जीव मात्रै हो। जे जे मन लाग्यो त्यस्तो हिसाबको चाहिँ कुरा गर्ने र देशमा भ्रम फैलाउने। आज वास्तवमा जो मान्छेहरू सडक धम्काइरहेछ, जसलाई त्यो भन्छ कि यो राष्ट्रवादी हो, ती मान्छेहरूले ब्याङ्कको अरबौँ अरब ऋण चाहिँ लिएको छ, ऋण मिना गरिदिने घोषणा गर्दैछ। देश कसरी चल्छ? हरेक नागरिकको ट्याक्सबाट देश सञ्चालन भएको छ। जहाँसम्म सवाल छ यो मधेश प्रदेशको विकास अथवा यहाँ मधेश प्रदेश अन्तर्गतका जति पनि कार्यालयहरू छ, यो सरकारले सभामुख मार्फत म भन्न चाहन्छु कि यो सरकारले अनुगमन गर्नुपर्छ। धेरै विकृति छ भ्रष्टाचार र जनताको जनजीविकाको सवालमा, जनताको काम कारवाहीको सवालमा छिटो छरितो भइरहेको छ कि छैन, मात्र यो प्रतिपक्ष साथीहरूले वास्तवमा यो सङ्घीयताको विषयमा अरू अरू सवालमा पनि यहाँ मधेश प्रदेशमा जहिले पनि एकरूपता साथ अगाडि बढेको छ। सबैजना हामी यो मधेश प्रदेश कसरी राम्रो हुन्छ, कसरी यहाँ यो कुनै किसिमको चाहिँ अन्य ठाउँबाट अन्य किसिमको हाम्रो चाहिँ केही समय म लिन्छु मान्य सभामुखजी।
मान्यज्यू, समय समाप्त भयो।
यहाँको जुन सन्दर्भ छ जो सङ्घीयताको सवालमा यो मधेश प्रदेश वास्तवमा जुन अघि मान्यजी भन्नुभयो 23वटा जिल्ला होइन, मधेश प्रदेश यो सङ्घीयताको सवालमा लोकतन्त्रको सवालमा जहिले पनि अगाडि छ, अगाडि रहन्छ। यही शब्द आफ्नो राख्दै अन्त गर्दछु। धन्यवाद।
अब मान्य श्री जैनुल राइन, समय 7 मिनट।
माननीय सभामुख महोदय, आइ निरंतर काल्हि से हमरा बुझाइए संघीयता के पक्ष में हमसब जे है से सदन में आवाज उठाबि रहल छी। हमरा सबके सामने में ये तीन गो ई फ्रेम जे लटकल है, हमरा बुझाइए ओहिना नहीं लटकल है। विभिन्न आंदोलन में ई पूरे शहीद के जे है से ये फ्रेम लटकल है। जे हम सब आइ दोसर कार्यकाल में छी, 2074 में जब विभिन्न आंदोलन के बाद जब जे है से संघीयता 2072 में जब संविधान जारी भेलै आ 74 के जब पहिलका दिन हमसब जब एहि जनकपुर में प्रवेश भेल रहियै तऽ जनकपुर के मधेश प्रदेश के जे जनता के उत्साह रहे, जे एहिठाम स्वागत कयने रहे, उ दिन अगर ये कुछ साथी सब है पुरनका अगर हमरा सबके साथ में 2074 में जे आयल रहे, उ दिन अगर याद करते तो हमरा बुझाइए आइ के दिन आ उ 2074 के जे हमसब पहले पहले जीत के आयल रहे से दिन ई अइया नहीं रहे। लेकिन अहिया हाउस से आवाज उठलै कि हमरा सबके सदन में हमरा सबके सामने में ये जैसे शहीद के पूरे फोटो आबऽ के चाही, तब ये तीन गो फ्रेम लटकल है। लेकिन आइ जे हम सब देख रहल छी वह जनता है आइ जनकपुर के, वह जनता है मधेश प्रदेश के, वह जनता है पूरे देश के, जे संघीयता के स्वागत कलकै। जहिया हम सब आंदोलन के लिए तहिया जेना आइ सब दल एक रूपता भऽ के हम सब आइ एगो आवाज में एक जगह भऽ के बोल रहल छी, तहिना 2072 से पहले सारा जनता जे है से हमरा सबके जे आंदोलन के पक्ष में रहे, पूरे न तखनी कोई पार्टी रहे, न कोई जाति रहे, न कोई धर्म रहे, न कोनो वर्ग रहे। आइए जे है से अही मधेश में पूरे 1100 किलोमीटर में मानव सांगलो के जे है से सेहो रहे एक बेर आंदोलन भेल, जाहिमे सबके मतलब विभिन्न आंदोलन में विभिन्न दल के नेता कार्यकर्ता जनता सबके जे है से ओहिमे कहीं ना कहीं संलग्न रहे। लेकिन आइ वह जनता है, आइ जनकपुर में जे हमरा सबके स्वागत कहने रहे, जे मधेश प्रदेश में स्वागत कहने रहे, देश में स्वागत कहने रहे संघीयता के, उस संघीयता के विरोध में आइ जे से जनता उतर रहल है, तऽ कैला उतर रहल है, एकर जड़ि कहाँ है? हम सब आइ जहिया जे है से राजतंत्र के जे फाले के बात कैली, तऽ जहिया राजतंत्र फाललियै तहियो जे नारा रहे, आइयो के आंदोलन करे वाला के वह नारा आगे में आयल है। तऽ ई जे है से एकर जड़ि कहाँ है? एकरा जे है से कोई से अहाँ सब अगर सवाल करबै संघीयता पर, तऽ संघीयता पर कोई सवाल नहीं है। सवाल है तो हमरा यहाँ आइए नेतृत्व पंक्ति पर सवाल है, जे सवाल हमरा सबके खुद समाधान करे के अवस्था आयल है। जे अभी मिल के हम सब जेना अभी बात करै छी तहिना जे है हम सब मिल के अगर एकरा जे है से एकर जड़ि कहाँ है, एकरा केना हमसब निर्मूल करबै, ई हमरा सबके केना अगाड़ी बढ़तै, ई देश केना अगाड़ी बढ़तै। संघीयता में है तऽ संघीयता जे है से आइ संघीयता के वजह से देश जे है से पूरे विकास में प्रदेश पूरे विकास में जा रहल है, तऽ एकरा हमसब अगाड़ी केना बढ़ेबै ताहि पर सोचे के सवाल है। आइ बहुते सारे दुनिया में जैसे बहुते सारा एहन देश है जे जीरो से शुरू कल के संघीयता में जाके आइ जैसे बहुत सारा देश एहन है जे बहुते अगाड़ी बढ़ि गेलै। तहिना जैसे हमरा सबके जेना आइ जे है से मधेश प्रदेश जे उ उर्वर भूमि जे कृषि के आइ बंजर भऽ रहल है, लेकिन हमसब दोसर पर आश्रित भऽ के आइ जे है से देश चला रहल छी, प्रदेश चला रहल छी, लेकिन एकर जड़ि जे है आइ पूरे दुनिया में पूरे विश्व में आइ एक नंबर में जे है से आवे वाला बुझाया स्थिति भऽ गेल है जे करप्शन है। आ ई करप्शन के जे है से अहाँ अंत करबै तऽ हमरा बुझाया निश्चित रूप से ये जे है से पूरे जे स्वागत कलकै आइ एहि तरह जे है से अब हमरा सबके विरुद्ध में जे है से नाराबाजी भऽ रहल है, जनता अगाड़ी आ रहल है, तऽ ओ निश्चित रूप से जे है से हमरा बुझाइया कहीं न कहीं एकरा जे है समाधान के तरफ जतै। ताहि दुआरे एहि संघीयता पर कोनो सवाल न है, हमसब कोनो न कोनो जे है काज करबै, जनता में अनुभूति दियबै, तभी जनता हमरा सबके साथ है। न तो एहि नेपाल में जे है 2007 साल से लेके अभी तक हमरा सब गोरे के जानकारी के हिसाब से प्रत्येक 10 बरस 12 बरस में जे है से कुछ न कुछ जैसे ये जैसे उलट फेर उलट फेर होते आ रहल है। जे अइया आइ 81 है, हमरा सबके 2000 बुझाइए 72 73 में भेल है, कहीं 83 84 में फेर न कुछ भऽ जाए। ताहि लऽ के हम सब जेना अभी एगो आवाज से बोलि रहल छी ओहिना हमसब अगाड़ी बढ़ी। जेना हमरा सबके आब एगो बात है, हमसब जहिया आन्दोलन कैलियै तहियो कतेक कुछ दल सब जे है से गाली दै, कुछ बात कहै, कुछ हमरा सबके जे है से बहुत बात भेलै। तऽ कहिए की है, मतलब बोले में मतलब कथनी में आ करनी में सेहो फर्क देखाई दैत रहै छै। ताहि दुआरे जे हमसब बोलै छी ओ करी, उहे कऽ के देखाबी हमरा सबके, तभी अइया हमसब फेस कऽ सकै छी। एहि संघीयता पर कोनो खतरा न है, संघीयता पर सबके संघीयता चाही। आइ सब आदमी जे है से सब जनता, पूरे प्रदेश के जनता, पूरे देश के जनता आइ बोले के हरेक चीज में जे है से अगाड़ी बढ़ि रहल है, अपन अपन अधिकार अपन अपन हरेक चीज खोजि रहल है। जेना अभी बात अलिय हमरा सबके संवैधानिक अधिकार, संविधान के हमसब जे है से तहियो नहीं मानलियै कि नहीं हमसब एहिमे जे है से त्रुटि है तकरा जे है से सचियायल जाय, एकरा जे है से की कहै छै जे जे त्रुटि ओकर जे है से संशोधन कयल जाय। लेकिन आइ जे संघीय कानून आ एक दोसर के हमसब जे है से फेर से अखनी जेना एक भेलियै आ बीच में जेना जे है से फेर अलग अलग ढंग से अहाँ एक जगह उ दल एक जगह उ दल एगो कहलक तऽ एगो गाली देलक, एगो कहलक एगो नहि करऽ देलक, ताहि हिसाब से जे है से देश के अगाड़ी बढ़े नहि दै छै। जेना एगो सरकार रहलै एगो दल के तऽ ओ दोसर कानून बनाबऽ नहि देलकै, तेसर जे अलै फेर ओ दोसर नहि बनाबऽ दै छै, तऽ प्रदेशमे केना बनतै? प्रदेशमे बनाबऽके लागि संघीय कानून एकदम जरूरी है। जेना ये निजामती कर्मचारी प्रहरी ऐन के बात अलियै, अभी वो ये जे है से अहाँके 11 तह है तऽ ये 12 तह में जे है से झाड़ ला के जे से राखि दै छै।
मान्यज्यू छोट्याउनुहोस्।
तऽ एहि सब पर जे है से हमरा सबके ध्यान देबऽके बात है। तहिना ये जे है से बस 1 मिनट सभामुख महोदय, तहिना जेना हमरा सबके ई अभी की कहै छै 78-79 के जे विभिन्न बात रहै उठल, 78-79 के जे उपभोक्ता के बारे में हम एक शब्द राखऽ चाहब। उपभोक्ता के जे है से अभी तक श्रावण में पेमेंट होय वाला रहे जे 78-79 के बजट के जे हम आइयो अबैत अबैत रहलै तऽ आइयो कए गोरे फोन कऽ देलकै कि हमरा सबके पैसा पेमेंट कहिया होतै। ई जे है से 78-79 वाला पेमेंट कहाँ रुकल है, एहि पर जे है से सभामुख महोदय ध्यान देल जाय। धन्यवाद।
अब मान्य श्री अनिरुद्ध कुमार सिंह, समय 3 मिनट।
धन्यवाद सभामुख महोदय। ई अखनी सबके मुँह से सबके तरफ से आवाज इएह निकललै से संघीयता खतरामे छै, लेकिन वास्तविकता कहबै तऽ संघीयता केकरा कहै छै, जनतामे अनुभूति नहि भेल छै, ताहि दुआरे खतरामे छै। जब तक एहि संघीय नेता सबमे सुधार नहि हेतै तब तक संघीयताके खतरा आओर बढ़िते जेतै। एतेक काण्ड भेलै, क्विंटलके सोना एलै, कतऽ चलि गेलै, ओ कोन बस्तामे चलि गेलै, कोनो ठेकान नहि छै अखनी। ई ललिता निवासके केस चललै, ओ कतऽ गेलै, ओकर जनता खोजी करिते छै। ओहि सबके जवाब आना चाही। ठीक छै, नहि भेल छै भ्रष्टाचार तऽ नहि भेल छै, सोना नहि एलै तऽ नहि आयल छै, लेकिन नहि कोनो जवाब आबै छै आ खाली जनता सबके हृदयमे बैठ गेल छै से नेता सब खाली भ्रष्टाचार करै छै। हमहूँ सब ई संहितामे प्रदेश सरकार की अनुभूति देखलकैए वास्तवमे, जे अखनी एकटा मानी जी कहि के गेलै जे पूर्व कृषि मंत्री छलखिन, ओहि तरहके योजना यदि लावल जेतै किसानके अनुभूति हेतै, प्रदेश सरकार कुछ करै छै। हाँ, प्रदेशो सरकार जाइ छै तऽ गाँव घरमे पिच रोड अथी बनबै छै, ढलाई रोड बनबै छै, जे गाँव पालिका नगरपालिका करिते छै। एकटा ठोस कोनो योजना दौ ने प्रदेश सरकार, से सब कोनो योजना नहि दै छियै। ई सदनमे 5 महीना पर शायद हमे जेलो यात्रा कऽ के एलहुँ 2 महीनाके, जाहिमे जेलके परिस्थिति जे देखबै तऽ जेबै भीतर तऽ लगत जेना कोनो लगी जे 75 आदमीके जगहमे 200-250 आदमीके राखने छै और जीर्ण अवस्थामे टॉयलेट रूम सबके जीर्ण अवस्था, जे हम भीतर जाके ओहिठिना 8 गो 4 गो टॉयलेट छलै, जीर्ण छलै, 8 गो टॉयलेट बना देलियै एहिठिना अपन तरफ से, एकटा रूम बना देलियै। लेकिन सरकारके ओहि प्रति न्यायालय खाली जेल पठबैत जाइ छै, हमरो बेसतिएमे पठा देलकै। तहू बात सब पर न्यायालयमे जे छै भागबंडाके आधार पर न्यायाधीश नियुक्ति होइ छै और ओ पार्टीके कार्यकर्ता रहै छै, दोसर पार्टीके कोइ गेल तऽ ओकरा भीतर कऽ दै, जखनी इशारा मिलै छै तऽ भीतर कऽ दै छै। हमे वही पार्टीके कार्यकर्ताके चलते, न्यायाधीशके चलते हम जेल गेल छलियै, जबकि हमर कोनो दोषे नहि छै ओहि केसमे। जब वकील सब बहस करे तऽ न्यायाधीश सुनबो नहि करे। ताहि दुआरे सभामुख महोदय न्याय व्यवस्थाके सुधार करऽ पड़तै।
मान्यज्यू छुट्याउनुहोस्।
न्याय व्यवस्था, एक मिनट सभामुख महोदय, न्याय व्यवस्थाके सुधार करऽ पड़तै। अपना सबके जे नेता अपना कहाबै छियै उनका सबके आचरण सुधार करऽ पड़तै और संघ प्रदेश सरकार के आचरण जाबे सुधार नहि हेतै तऽ ई बात जते हल्का से अपना सबके अखनी लऽ रहल छियै ओहन हल्का बात नहि छियै। संघीयता के विरोध ओहिमे जे पार्टी सब छै, पार्टियो सब लागल छै से ओ संघीयता टूटे। ताहि दुआरे हमर सबसे आग्रह संघीयताके बचबैत और अपना सबके अपनामे सुधार लाबैत आत्म आलोचना करैत एते कहैत हम अपन दुई शब्द एतना करै छी। धन्यवाद।
अब मान्य श्री प्रमोद कुमार जायसवाल, समय 3 मिनट।
माननीय सभामुख महोदय, सबसे पहिले हम ये धनुषा जिला के स्वर्गीय आरती शाह जकर हत्या भइल कह के परिवार के आरोप बा और उ परिवार के लोग आज 100 लगभग 70 दिन से काठमांडू ई संगा ठाउँ पर बैठ के रोड पर आंदोलनरत बा और ओकरा कोनो न्याय नहीं मिलल। हालांकि उ न्याय के मांग इहे कैले बानी लोग वहाँ सबन कि हमर जो लड़की के हत्या भइल बा एकर न्यायिक जांच स्वतंत्र रूप से होको, एमे बदमाशी भइल बा, हमनी संगे न्याय भइल बा। एगो न्याय के मांग करके 5.5 महीना से समय में काठमांडू ऐसा जगह पर वही जान छठ महीने लख लोग वही रोड पर बैठ के वो लोग सारा वही जान सब आंदोलनरत बा और ओकर सुनवाई ना होके के कारण का हुए। हम इस सरकार के गृह मंत्री जी से हम आग्रह करें कि इस सदन के जानकारी करावे के पड़ल कि एक किस्म के जो न्याय ना मिले वाला परिपाटी बा, एमे हमनी के सरकार काहे मौन बैठल बा, काहे ओकरा बारे में कुछ पता ना कैलक और सहयोग ना कैलक। दूसरका चीज दुग्ध किसान, विशेष करके किसान के समस्या हम फिर यहाँ उठावे के चाहें। कुछ समय पहले किसान लोग हमनी के परसा जिला के दूध गाय भैंसी पालन करे वाला किसान लोग हमरा के बोलैनी और वहाँ देखैनी कि जौन दूध आयात हो रहल बा, पाउडर आयात हो रहल बा और पाउडर से यहाँ दूध बना के बेचला के चलते अभी डेयरी सब एक समय मात्र दूध लेके एक समय दूध नहीं ले, तो ओकरा चलते किसान के बहुत समस्या हो रहा बा। हम कृषि मंत्री जी से अनुरोध करें कि इस समस्या पर एकदम जल्दी से जल्दी ध्यान देके हमनी के देश में उत्पादन भइल दूध कम से कम खरीद करके बाकी दूध मात्र आयात करे के व्यवस्था मिलावे के पड़ल। संगे संगे अभी जौन माननीय जसपा नेपाल के प्रमुख सचेतक जी यहाँ उठैले रहनी बात तंगा देर पहले, हमारा तो ई खाली 4 गो सचिव के सरुआ के बाद से ज़्यादा प्रदेश सरकार के निर्णय के अधिकार के ऊपर संघीय सरकार से एगो जौन किस्म के एगो अभी दोसर निर्णय करके पठावल गेल बा, ई आपत्तिजनक बा। ए पर हम खेद प्रकट करे के चाहेम। हमरा मिलल जानकारी के अनुसार प्रदेश सरकार के मातहत के उच्च पद में कार्यरत सह सचिव स्तर के कुछ कर्मचारी लोग के प्रदेश सरकार के कैबिनेट के निर्णय से यहाँ प्रदेश सचिव के जिम्मेवारी देवल गइल बा, देवल गइल रहे। आज भी वहाँ लेकिन प्रदेश सचिव के जिम्मेवारी में कार्यरत बानी, लेकिन प्रदेश सरकार से राय लेके ओंगे भइल बा कि संघीय सरकार अपने से उ 4 गो सचिव के यहाँ फिर सरुआ करके पठैले बा, जौन कि इहे स्तर के बालक लेकिन काठमांडू से अब संघीय सरकार के ओर से आ रहल बा। ई विषय हम मुख्यमंत्री जी के इस सदन के जानकारी करावे के अनुरोध करें, काहे कि सब दल के लोग काठमांडू पुगरनीय ई निजामती कर्मचारी एन कर्मचारी के विषय हमनी के मिले के पड़ल के अड़ान के सहित, लेकिन ई जौन पत्र आइल चुपचाप हाजिर करावला से जा पहले ई सदन के जानकारी करावे के पड़ी कि काहे एंग हो रहा बा और हमनी के मुख्य सचिव और हमनी के मुख्यमंत्री जी के ई विषय पर जानकारी करावे खतरा हम अनुरोध करें। और अंत में हम काल हम संघीयता और गणतंत्र के विषय में बड़ा लंबा कहले रहनी, आज हम इतने कहें चिंता के विषय बेसी नहीं है, चिंतन करे के विषय भाई। हमनी के खाली राजनीतिक दल से हम अनुरोध करें कि अपना पार्टी के भीतर ई हमनी ओरिया सोहनी कहल जाला भोजपुरी में, ओकरा गोडमेल नेपाली भाषा हुए, एक बेर गोडमेल कल जरूरी बा, सोहनी कल जरूरी बा कि ई जो जे जे लोग कार्यकारी तह में पुगल बा उ लोग में से भ्रष्ट जेकरा लगे कोनो विजन नहीं है, जेकरा लगे कार्य करे के क्षमता नहीं है, जनता के साथ लेके चले के क्षमता नहीं है, वैसन का आदमी के सोहनी करके हटा दी, संघीयता प्रति थपड़ी बजा के और वह संगे संगे साथ देव खतरा जनता ई खाली मधेश प्रदेश के ना नेपाल भर के जनता तैयारी बा।
मान्यज्यू छोट्याउनुहोस्।
ई हम अनुरोध करें। बहुत बहुत धन्यवाद।
अब मान्य श्री हरिनारायण महतो, समय 9 मिनट।
आदरणीय सभामुख महोदय, उपस्थित आदरणीय सम्पूर्ण मान्यजीहरू, हिजैदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा धेरै कुराहरू हाम्रो बीचमा साथीहरूले पस्किनु भएको छ। एउटा कुरा निश्चित छ कि यो सङ्घीयता लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको जननी यो मधेश प्रदेश हो र यही मधेसबाट सबभन्दा पहिला आन्दोलन सुरु भयो र शहादत प्राप्त गर्ने पनि यही मधेसको रमेश महतो थिए। म थोरै कुरा यहाँहरूलाई अलिकति याद दिलाउन मात्रै चाहन्छु। हुन त हाम्रो देशमा धेरैचोटि जनआन्दोलनहरू भए, तर सबै जनआन्दोलनहरूको उद्देश्य फरक फरक थियो। 2007 सालमा पनि यहाँ यो देशमा आन्दोलन भयो। हुन त त्यतिखेर 104 वर्ष जुन हाम्रो देशमा राणाहरूले शासन गरेका थिए, जहानीय शासन, त्यसको विरुद्ध राजालाई स्थापित गर्ने आन्दोलन नेपाली जनताले लडेकै हो। त्यतिखेर शुक्रराज, धर्मभक्त, गङ्गालाल जस्ता धेरै शहादत प्राप्त गर्नुभयो र 2007 साल फाल्गुन 7 गते राजा त्रिभुवनले यो देशमा प्रजातन्त्रको घोषणा गरेकै हो र पछि फेरि पनि ती प्रजातन्त्रलाई निमोट्ने काम राजा महेन्द्रले गरे। तर यो आन्दोलन फेरि पनि नेपाली जनताले आफ्नो हक र अधिकारको निमित्त आन्दोलन जारी राखे। फेरि पनि बिस्तारै बिस्तारै 2036 सालमा एउटा देशव्यापी रूपमा आन्दोलन भयो। त्यतिखेर नेपाली जनताको हामी तपाईको माग के थियो कि हामीले दल खोल्न पाऊँ, राजनीतिक रूपले स्वतन्त्रता पाऊँ, पार्टी खोल्न पाऊँ भनेर नेपाली जनताको माग थियो। तर कथाकथित त्यतिखेर बाह्य शक्तिहरूले नेपाली जनताको पक्षमा जनमत हुँदाहुँदै पनि राजाको पक्षमा जित भयो। तर पनि नेपाली जनता त्यतिमै अडिएर बसेन। फेरि पनि 2046 सालमा जनआन्दोलन भयो र 2046 सालको जनआन्दोलनबाट हामीले बहुदलीय व्यवस्था प्राप्त गर्यौँ। संविधानभित्र रहने राजा, संविधान तहत रहने राजा र त्यतिखेर 2047मा त्रिपक्षीय संविधान बन्यो र त्यो 47को संविधान चलिरहेको र त्यसपछि जब राजा वीरेन्द्रको दरबार हत्याकाण्ड भइसकेपछि 2059मा फेरि पनि ज्ञानेन्द्रले कु गरे र 61-62मा फेरि पनि आन्दोलन सुरु भयो। र त्यो आन्दोलनमा हुन त नेपाली काङ्ग्रेस यथास्थितिवादी, जो नेपाली काङ्ग्रेस संवैधानिक राजालाई मान्ने, संवैधानिक राजतन्त्रलाई मान्ने नेपाली काङ्ग्रेस त्यतिखेर यथास्थितिवादबाट माथि उठेर नेपाली काङ्ग्रेसले अगुवाई गरे 62-63 को आन्दोलन। र नेपाली जनतालाई यो देशको राजाले पटक पटक धोका दिँदै आयो। अब यो देशमा राजा चाहिँदैन, राजतन्त्र चाहिँदैन र नेपाली काङ्ग्रेसको अगुवाईमा सर्वदलीय आम नेपाली जनताको लडाईँबाट भनौँ, आम नेपाली जनताको सङ्घर्षबाट यो देशमा रहेका राजतन्त्रलाई सदा सदाका लागि श्मशान घाटमा पठाइदिए। र अहिले फेरि पनि केही तत्त्वहरू, केही व्यक्तिहरू सङ्घीयताको विरुद्ध, लोकतान्त्रिक गणतन्त्रको विरुद्ध राजालाई स्थापित गर्ने कुरा उठाइरहेको छ। तर नेपाली जनताले हिजो राजा ज्ञानेन्द्रलाई नारायणहिटी राजदरबारबाट निर्बल निवासमा लगेर राखेको छ। तर विश्वको धेरै देशहरूमा इतिहास हेर्नुभयो भने विभिन्न तानाशाहहरूलाई, विभिन्न त्यस्ता शासकहरूलाई देशबाट भाग्नुपर्ने अवस्था या देशमै झुन्ड्याएर मारेका पनि अवस्थाहरू थुप्रै सुन्नुभएको होला। तर नेपाली जनताले त्यो गरेनन्। उसलाई ससम्मान फेरि पनि निर्मल निवासमा राखेर तपाई जनता भएर बस्नुहोस् भनेर सम्मान गरे। र फेरि पनि राजा ज्ञानेन्द्र अझै पनि फेरि चुदुरबुदुर गर्दैछ। केही मान्छेहरूको इसारामा फेरि पनि उसलाई राजा बन्ने, उसलाई भूत सवार भएका छन्। विभिन्न देवी देवताका मन्दिरहरूमा पूजा आजा गर्दै देश विदेश घुमिराख्नु भएको छ र शक्ति बटुल्दैछ। भोलि यस्तो समय आउन सक्छ फेरि पनि नेपाली जनताले राजा कहलाउँदा ती ज्ञानहरूलाई निर्बल निवासबाट पनि खेद्नुपर्ने दिनहरू आउन सक्छ। त्यो भनेको तपाई हाम्रो एकताको बलमा, तपाई हामी यहाँ जति पनि हामी राजनीतिक दलहरू यहाँ प्रतिनिधित्व गर्दैछौँ यो मधेश प्रदेशमा, तपाई हामी लोकतान्त्रिक सङ्घीयता यो गणतन्त्रको रक्षाको निमित्त हिजो पनि हाम्रा संसदीय दलको नेताजीले केही कुराहरू तपाईहरूको बीचमा राख्नुभएको थियो। त्यो शक्ति भनेको तपाई हामी हो, शक्तिको स्रोत भनेको तपाई हामी हौँ र तपाई हामी यो कुरामा हामी सबै दल एक ठाउँमा छौँ र हामी लोकतन्त्र गणतान्त्रिक यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई हामी संरक्षण, सम्वर्धन र यसलाई मजबुत गर्नको निमित्त तपाई हामी आफ्नो आफ्नो ठाउँबाट हामी कम्मर कसेर सङ्कल्प गरेर हामी लाग्नुपर्नेछ। त्यसकारणले म यो आग्रह गर्न चाहन्छु। र थोरै कुरा यहाँ हिजो सङ्घमा नेकपा एमालेको सरकार रहिरहँदा हिजो यो मधेस प्रदेशमा हिजोको प्रदेश नम्बर 2 मा हिजो विगत 5 वर्ष हामीले धेरै कुराहरू सुन्यौँ कि नेकपा एमालेको केन्द्रमा सरकार छन् र केन्द्रीय सरकारले हाम्रो प्रदेश सरकारलाई अधिकार दिइरहेको छैन, अधिकारबाट वञ्चित गरिरहेको छ भनेर हिजो धेरै थुप्रै साथीहरूको मुखबाट यी कुराहरू हामीले सुनेका थियौँ। तर आज अहिले प्रदेशहरूमा पनि प्राय सबै प्रदेशमा उहाँहरूकै मिलिजुलीको सरकार छ, केन्द्रमा पनि तपाईहरूकै सरकार छ र आज पनि हामी अधिकारकै लडाईँ लड्दैछौँ, अधिकारकै हामीलाई दिएन भनेर हामी भन्दैछौँ, अधिकारकै लडाईँमा हामी सीमित छौँ। हिजो त नेकपा एमाले विपक्षी अपोजिट पार्टीका सरकार थियो केन्द्रमा र आज हाम्रो प्रदेशमा पनि उहाँहरूकै सरकार छ, केन्द्रमा पनि उहाँहरूकै सरकार छ भने आज अधिकार किन हामीले पाइराखेका छैनौँ? कहाँ यो अड्क्यो? किन हामी अधिकारबाट वञ्चित छौँ भनेदेखि अहिले हुन त अहिले खास गरेर अहिले यो सङ्घीयता लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था कसको लागि, के को लागि? हामी यो 6 वर्ष भयो यो सरकार मधेश प्रदेश सरकार सञ्चालन भएको, हामी जहिले पनि हामी रोजगार दिनेछौँ भन्छौँ। 6 वर्षमा हामीले कतिजनालाई रोजगार दियौँ? हामी कृषिका कुरा गर्छौँ, खेतमा सिँचाइ गर्ने, मलखाद पुर्याउने, हामी कति हेक्टरमा यो 6 वर्षमा कति हेक्टर सिँचाइ हामीले गर्यौँ, हामीसँग छ डाटा। हामी खालि मिठो मिठो कुरा गरेर कसैको पेट भोकाएको छ र त्यसलाई तपाईँ आशा भोसलेको आवाजमा गीत सुनाउनुहोस्, चाहे मोहम्मद रफीको आवाजमा गीत सुनाउनुहोस्, चाहे उदित नारायण झाको स्वरमा गीत सुनाउनुहोस्, जतिसुकै राम्रो गीत सुनाए पनि त्यो भोको पेट अघाइँदैन। त्यो भोको पेटको निमित्त खानै पर्छ। त्यसकारणले जुन नेपाली जनताले जे आफ्नो अधिकारको लागि लडाइँ लडे, जति हाम्रा पूर्वजहरूले शहादत दिए, आज त्यतातिर पनि हामीले या यो मधेश प्रदेशको सरकारले फर्केर हेर्नुपर्ने आवश्यक छ।
मान्यज्यू छोट्याउनुहोस्।
मैले योभन्दा अगाडि पनि आफ्ना कुरा राखेको थिएँ। अहिले अघि पूर्व मन्त्री कृषि मन्त्रीजीले राख्नुभयो, मैले त्यतिखेर पनि भनेको थिएँ कि हामीले जबसम्म तपाईँ पाइलट प्रोग्राम बनाउनुहुन्न, हामी यो वर्ष यति मान्छेलाई रोजगारी सिर्जना गर्नेछौँ, यो वर्ष यति हेक्टरमा हामी सिँचाइ गर्नेछौँ, यसरी जबसम्म तपाईँको प्रोग्राम बनाउनुहुन्न तबसम्म हुँदैन।
मान्यज्यू समय समाप्त भयो।
5 वर्षमा हामी कतिजनालाई रोजगार दिन सक्छौँ यो प्रदेशमा? 5 वर्षमा हामीले कति हेक्टरमा सिँचाइ पुर्याउन सक्छौँ? 5 वर्षमा हामीले कति स्वास्थ्य चौकीहरूलाई, कति अस्पताललाई हामीले स्नातरी गर्न सक्छौँ, कति कलेज बनाउन सक्छौँ? त्यसरी एउटा जबसम्म पाइलट प्रोग्राम बनाएर तपाईँ अगाडि बढ्नुहुन्न, र आफ्नो कार्यकर्ता आफ्ना आसेपासे मात्रै पाल्ने काम गर्नुभयो भने भोलि यही प्रदेशबाट फेरि पनि मधेस प्रदेशबाट वितृष्णा बढ्दैछ यो सङ्घीयताको विरुद्धमा पनि, त्यो पनि हामीलाई ख्याल रहोस्। त्यसकारणले म आग्रह गर्न चाहन्छु कि हामी विपक्षी पार्टीमा भए पनि हामीले सत्ता पक्षलाई, हामीले नेकपा एमालेको तर्फबाट हामीले राम्रो काम गर्नुहोस्, हाम्रो साथ र सहयोग रहन्छ भन्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार।
अब मान्य श्री सञ्जय कुमार महतो, समय 5 मिनट।
माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, सबभन्दा पहिले त हामी करिब करिब बजेट अधिवेशन समाप्त पश्चात 4 महिनापछि संसदीय अभ्यासमा हामी लागेका छौँ। यो बिचको अवरुद्ध चाहिँ हुनु नपर्ने हो। करिब करिब यो संसद चाहिँ सधैँ चलिरहनु पर्ने जस्तो मलाई लागेको छ, किनभने संसद अवरुद्ध भयो भने धेरै समस्याहरू थपिन सक्छ। त्यसकारण चाहिँ यो संसद चाहिँ करिब करिब मलाई लाग्छ कुनै पनि समस्या भएमा त्यो समाधान चाहिँ संसदबाटै हुन्छ भन्ने जस्तो मलाई लागेको छ र अहिलेको आवश्यकता पनि संसद सञ्चालनमै पुरा हुन्छ भन्ने जस्तो लागेको छ। र अहिलेको जुन हाम्रो कथाकथित कहीँ न कहीँ जुन हाम्रो यो देशमा सार्वभौम जनतामा निहित र सङ्घीयता लागू भएको करिब करिब मलाई लाग्छ धेरै पनि भएको छैन, 6 वर्ष मात्रै भएको छ। र यो बिचमा जुन हाम्रा पहिलाका केही राजाका भाइ भरदार भनौँ या खाइपाई आएका नजिकका अराजकतावादी तत्त्वहरू भनौँ, उहाँहरूले 240 वर्ष राजाको जहानिया शासन र त्यसै बीच अवधिमा चाहिँ 103 वर्ष राणाहरूले गरेको राज्य सञ्चालन चाहिँ करिब करिब नेपाली जनताले भोगेकै छ। र त्यति बेलाको अवस्था कस्तो थियो र अहिलेको अवस्था के कति छ भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ। त्यति बेला राजाको विपक्षमा वा राजाको नजिकको विपक्षमा बोल्नसम्म पनि छुट थिएन, बोलिहाल्यो भने जेल हालिदिने वा बोलेकै ठाउँमा घिसार्दै लगेर कुट्ने जस्ता सत्ता सञ्चालन गरेका थिए त्यति बेला। र अहिले के छ भने हामीले बोल्न पाउनुपर्छ र वास्तवमा न्याय गर्ने करिब करिब सबै जनतामा अहिलेको अवस्थामा न्याय सत्य के हो र असत्य के हो जस्तो कुरा चाहिँ हामीले सबैले बुझेका छौँ। र त्यति बेला पनि बुझेर हामी कुरा उठाउन सक्दैनथ्यौँ। त्यस्तो अवस्थामा हामी यहाँ नेपाली जनताहरूले चाहिँ आफ्नो दिनचर्या चाहिँ काटेको अवस्था थियो। हाम्रो त यहाँ धनुषाको एउटा भनौँ भने अब राजा जस्तै छोटे राजा थियो त्यति बेला, उहाँको सत्ता सञ्चालन हाम्रो आँखाले मात्रै हेरेको थिएँ कि त्यहाँ कसको घरमा के छ र कसको कहाँ के गर्नुपर्छ र को बढी बोल्ने छ र को बढी जाने छ, त्यसलाई यसरी थिचिन्थ्यो कि त्यो मान्छे सायद कि त बोल्नलाई त्यो गाउँबाट नै पर जानु पर्थ्यो, घर सर सबै लिएर, कि त त्यहाँ बस्यो भने चुप लागेर बस्नुपर्ने अवस्था थियो। त्यसकारण सभामुख महोदय, म चाहिँ के भन्न चाहन्छु, हामी हिजो मात्रै 1 वर्ष 8 दिन करिब हुँदा नेपाली जनताले हर्षोल्लासका साथ दुवै तिनै तहको निर्वाचन हामी गराएका छौँ र हर्षोल्लासका साथ परिणाम करिब करिब सबैले स्वीकार गरेर हामी अगाडि बढ्दै गरेका छौँ। र अहिले आएर केही व्यक्तिहरू के को लोभमा के को उसमा चाहिँ आएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ बोलेको कुरा पनि कदर छैन। मैले के के बोलेको छु र मैले गर्नुपर्ने के के कुरा हो त्यो पनि थाहा छैन। त्यस्तो व्यक्तिहरूले चाहिँ आएर म यो देशको सत्ता परिवर्तनको कुरा गर्नुहुन्छ, के संविधानमा त्यस्तो पनि व्यवस्था छ? मलाई त लाग्दैन। यो संविधानमा चाहिँ राजा भन्ने शब्दै छैन र हामीले कहीँ कतैबाट अलिकति दया गरेर चाहिँ पूर्व राजा भन्ने गरेका छौँ, त्यसैको फाइदा उठाएको जस्ता मलाई लागेको छ। त्यसकारण चाहिँ त्यो कुरा पनि नागार्जुन दरबारबाट हटाएर हामीले अगाडि बढ्नुपर्ने अवस्था चाहिँ आएको छ। र हिजोबाट चाहिँ करिब करिब प्रत्येक मान्यज्यूहरूले कुरा चाहिँ यही आएको हुनाले हामी सबैजना एक ढिक्का भएर हाम्रो पनि केही कुराहरूलाई सञ्चालन गर्नुपर्ने कुराहरू हुन्छ। हाम्रो जस्तै अहिलेको तपाईँको फेसबुक वा के के कुराहरू मिडियाहरूमा चाहिँ हामीले पनि अलिकति सक्रिय भएर लाग्नुपर्ने अवस्था देखिएको छ।
मान्यज्यू छोट्याउनुहोस्।
र अन्तमा चाहिँ माननीय सभामुख महोदय, 78-79 को बाँकी बक्यौता रहेको रकम चाहिँ यथाशीघ्र चाहिँ निकासा हुनुपर्नेमा मेरो पनि एकदम जोड छ, किनभने जनताहरू चाहिँ एकदम अप्ठ्यारोमा परिसकेको छ। करिब करिब डेढ डेढ वर्ष भइसकेको अवस्थाले चाहिँ यो कुरा अलिकति तपाईँ मार्फत मुख्यमन्त्री कार्यालय वा मन्त्री परिषदमा जानुपर्ने आवश्यकता देखिएकोले मैले अनुरोध गरेँ। हस्त धन्यवाद। जय नेपाल।
अब मान्य श्री शम्भु कुमार शाह, समय 4 मिनट।
मान्य सभामुखज्यू, सत्ताको खेल त चलि नै रहन्छ, सरकार आउँछ जान्छ, पार्टी बन्छ टुट्छ, तर सङ्घीयता र गणतन्त्रलाई बचाउनमा हामी सम्पूर्ण दल एक ढिक्कामा उभिएको अनुभूति मलाई सदनमा भइरहेछ। यो गणतन्त्र अहिलेसम्म कहीँ फेल भएको छैन। हामी श्रीलङ्काको अवस्था यदि निहालेर हेर्दाखेरि त्यहाँ जनताहरूले सम्पूर्ण थोक कब्जा गर्यो, तर गणतन्त्रलाई बचाएर राख्यो। गणतन्त्र अहिलेसम्म कहीँ फेल भएको छैन। फेल भएको छ त केही सीमित नेताहरूको कुर्सी, निरङ्कुशता जुन शासन गर्न चाहिरहेछ त्यो जो कुर्सी मात्र अहिलेसम्म जनताले हटाइदिएको छ। र गणतन्त्र र संहिता जीवित नै रहनुपर्छ, यसमा पनि मेरो सहमति नै छ। अब बाँकी कुरा त सरकारलाई सुन्नुपर्ने थियो। अब एकजना मात्रै मन्त्रीजी हुनुहुन्छ, उहाँ पनि हतारमा हुनुहुन्छ कि कतिखेर सकेपछि जान्छु भनेर। सरकारले जनताको भावनालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने थियो, तर सत्ता सञ्चालन गर्नुभएका मन्त्री परिषदका मुख्य मुखिया स्वयं सदनमा बोलेको कुरा पनि यदि व्यवहारमा लागू गर्दैन भने असन्तुष्टिको आवाजहरू त उठ्ने नै रहन्छ। जनताको भावनालाई प्राथमिकतामा राखेर सरकारले आफ्नो कुरा जबरजस्ती जनतामा यदि लादिन्छ भने जनताले आफ्नो आवाज त तेर्साउँछ नै। खासमा भन्नुपर्दा के हो भने मधेश प्रदेश सरकारले एक साल बित्न लागेको छ, जनतालाई के नै दिएको छ अहिलेसम्म? 5 सालको अवधिमा एक साल हामी आफ्नो बिताइरहेका छौँ, के नै दिइरहेछ? न त अहिलेसम्म एयरपोर्टमा जानुहुन्छ भने सिधै भिआइपी कक्षमा गएर प्लेन चढेर आइहाल्नुहुन्छ, तर त्यहाँ विदेशीको युवाहरूलाई हेर्नुहुन्न, देशबाट विद्यार्थी पढ्नको लागि बाहिर गइरहेछ, त्यसलाई हेर्नुहुन्न। भर्खर तपाईहरू सुन्नुभएको होला, अफगानिस्तानले 285 किलोमिटरको कृत्रिम नदी बनाइरहेछ, त्यो पनि मरुभूमिमा, र 5.5 लाख हेक्टर जमिनमा सिँचाइ गर्नको लागि त्यो कृत्रिम नदी बनाइरहेछ भर्खर। तर एउटा कृषिको क्षेत्र भएको मधेस प्रदेशमा सरकारले कृषि विद्युतीकरण पनि गर्न सकिरहेको छैन। त्यो बजेट मात्र रेड बुकमा सीमित गरेर अहिलेसम्म राख्नु भएको छ। त्यो कहिले गर्ने हो? फेरि समय सकिएर त्यसलाई रकमान्तर गरेर मन्त्रीजीहरू आफ्नै क्षेत्रमा लाग्नको लागि त यो काम गरिरहेको छैन नि। एउटा कुरा विचार गर्नुपर्ने छ, विगतमा जति रकमान्तर गर्नुभएको छ मन्त्रीजीहरू सबैले सदन बाहिर हुनुहुन्छ। त्यो पनि मन्त्रीजीहरू ख्याल गरेर मधेसको जनताले जुन आवाज उठाइरहेछ त्यसलाई सम्बोधन गर्नतर्फ ध्यान दिनु आग्रह गर्दै बिदा चाहन्छु।
मान्य सदस्यहरू, विशेष समय समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 146 बमोजिम गठित समितिहरूमध्ये प्राकृतिक स्रोत तथा वातावरण समितिको सदस्य पदमा यस सभामा नवनिर्वाचित माननीय सदस्य श्री सञ्जिला कुमारी यादवलाई मनोनयनका लागि प्रस्ताव पेश गर्दछु। मान्य सदस्यहरूलाई यो प्रस्तावमा सहमति जनाउनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, यस प्रदेश सभा अन्तर्गत गठित प्राकृतिक स्रोत तथा वातावरण समितिको सदस्य पदमा मान्य सदस्य श्री सञ्जिला कुमारी यादव मनोनित हुनुभएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सभाको अर्को बैठक 2080 साल मङ्सिर 13 गते 1 बजे बस्ने गरी आजको बैठक स्थगित।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।